त्यसको निर्णायक रूपमा जुन पात्रहरू राखिन्छन् नि, यो सबैभन्दा डरलाग्दो हुन्छ। यो डिजाइन हो, मैले बुझेको यो डिजाइन हो हैन। जस्तो बाबुराम जस्तो मान्छे, उनको इतिहास त हेरे नि त मान्छेले, अब उनले छान्ने मान्छे त्यो सङ्कटभित्रको एउटा लडाइँ हो र त्यो लडाइँलाई अर्को कुनै शक्तिले अर्गनाइज गरिरहेको छ अहिले। त्यसले चाहिँ केही पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। किन
भनेपछि तपाईँको खोजाइ मौलिक किसिमको हो।
नेपालमा सबभन्दा लोकप्रिय, सबभन्दा पपुलर व्यक्तिको हैन, जनताले मन पराएको र भिजन भएको, जस्तो क्राइटेरिया के त, जस्तो त्यो लिडर भन्छौँ नि हामी, लिडर अथवा लिडरसिप भन्छौँ नि, त्यसलाई नाप्ने मापदण्ड के? प्रत्येक व्यक्ति आफैमा विशिष्ट छ हैन। जति वनस्पति पाइन्छन् प्रत्येक वनस्पति आफैमा विशिष्ट छ, त्यसको मिल्दो अर्को कपी हुँदैन हैन। किन संसारभरि यत्रो हिंसा हुन्छ हैन? किन संसारभरि यत्रो क्रान्ति हुन्छ? किन प्रतिक्रान्ति हुन्छ? त्यसैले मैले सम्पन्नता भनेको, सम्पन्नता भनेको ब्याङ्कमा चाहिँ तपाईँको 1 अरब रुपियाँ राख्ने सम्पन्नता होइन। इन्डियाहरूलाई पश्चिमाहरूले गाँच्ने कारण के हो त भन्छ भने त्यो इन्डिया चलाउनु नै पश्चिम हो। इन्डियनहरूको चाहिँ दिमागबाट इन्डिया चलेकै छैन। यिनीहरूले चाहिँ धमाधम नदी बेच्ने, विदेशलाई बेच्ने र विद्युत उत्पादन गरेर बङ्गलादेशलाई बेच्ने कि इन्डियालाई बेच्ने कि चाइनालाई बेच्ने भन्ने यहाँ बहस गरिरहेछ। भनेपछि यिनीहरू कोही पनि भिजन भएका, देशको निम्ति भिजन भएका मान्छेहरू होइनन्।
ठ्याक्कै भरत सरलाई यहाँ रोकेर
तर अब यस्ता कार्यक्रम जसले आयोजना गर्छ, अब त्योसँग भरत दाहालको छेउटुप्पो केही पनि मिल्दैन। जस्तो अहिले भन्छ नि एउटा हौवा मान्छेलाई प्रयोग गर्न, मान्छेलाई बेकुफ बनाउनुको निम्ति भन्छ नि यहाँ ठुल्ठुला कुरा भूमण्डलीकरण। अब अनलाइन भोटिङ गराउँदाखेरि 100 जना मान्छे, सायद 100 जना मान्छे छानेर भोटिङ गराएको, 10 जनालाई फाइनलमा 10वटा नाम निकाल्यो, त्यसमा 1 नम्बर गगन थापा। तपाईँ भोकै मर्नु पर्नुभयो भने तपाईँ जे पनि गर्नुहुन्छ, क्रान्ति भनेको त्यही हो, कसैले पनि गर्दैन हैन। समुदायलाई बलियो बनाउनुतिर जानुपर्छ, त्यो समाजवादको एउटा चाहिँ नमुना हुन सक्छ होइन। जस्तो म कम्युनिस्ट भन्नु सुन्नुहोस्,
कुन विचारले प्रेरित छ भरत दाहाल भन्ने कुरा आजको सन्दर्भमा?
यदि कसैले त्यो गर्छ भने मैले भन्छु हैन, यिनी मान्छेहरू एक दिन चाहिँ यही ढङ्गले गयो भने यिनीहरूसँग हामी निर्ममतापूर्वक पेश हुनुपर्छ। यहाँको मान्छेको दिमाग त्यो विदेशीले कसरी चाहिँ प्रदूषित गरेको छ भन्छ भने, किन इन्डियाहरूलाई पश्चिमाहरूले गाँच्ने कारण के हो त भन्छ भने त्यो इन्डिया चलाउनु नै पश्चिम हो। इन्डियनहरूको चाहिँ दिमागबाट इन्डिया चलेकै छैन। व्यक्ति केन्द्रित चाहिँ अर्थतन्त्र छ हैन। विकास भनेको त्यो भिजन कसले ल्याउँछ यो दलाल तबका मध्ये? देश विदेशीले यस्तो गराएको हो हैन, विदेशीले यस्तो गराएको हो, विदेशी रणनीतिले यस्तो गराएको हो र एकदमै गलत विजातीय चाहिँ तपाईँको तत्त्वहरूले तपाईँ र मेरो सोच्ने तरिका अथवा चाहिँ कतिपय कुराहरूमा विचार किन मिल्दैन? विश्व ब्याङ्कले, अमेरिकनले, युरोपियनले अथवा इन्डियनहरूले अब पुँजीवाद के हो भन्ने कुरो मलाई मात्र होइन, हामीले आफै देश देखिरहेका छौँ। उनका कमी नै थिएनन्, कमजोरी नै थिएनन् भन्ने किसिमले हामीले बुझ्यौँ। अब त्यो काम नहुना दिन तिनी मान्छेको हालत के हुन्छ? मैले बुझे अनुसारको कम्युनिस्ट पार्टी नेपालमा बनाउन सकिन्छ भन्ने मलाई लाग्दैन। हाम्रो उत्पादन नभएसम्म हामी त्यसलाई विकास मान्दैनौँ। माओवादी चाहिँ आन्दोलन देख्यो नि, तपाईँको उनीहरू ठ्याक्कै सत्तामा जाने भएपछि कस्तो चाहिँ डरलाग्दो एउटा धोकाधडीमा चाहिँ तपाईँको हाले सबैलाई भन्छ भने सबैलाई अलपत्र पारे। अब त्यो त कस्तो भन्छ भने एक खालको जुवा हो यो चाहिँ अपराधी मानसिकताका मान्छेले जो व्यापार गर्छ नि त्यो चाहिँ 8-10 अरबको कुरा हो, धेरै ठुलो कुरा पनि छैन। यहाँ गर्दैन, यत्रो पानीको हाहाकार छ, मेलम्ची भन्छ, ऊ भन्छ, कराउँछ, हल्ला गर्छ। यो विचार कुनै बनी बनाऊ बाहिरबाट आउँदैन, त्यो विचार हामीसँग काम पनि लाग्दैन। हामीले कष्ट बेहोर्ने हो, नेपालीहरूले कष्ट बेहोर्ने हो। किन हामीमा एउटा सामान्य जीवन चलाउने, देश बनाउने भन्दा बाहेकको कुनै चाहिँ अब भित्र तपाईँको आकाङ्क्षा हामीसँग छैन। जस्तो चाहिँ त्यो बाबुरामलाई जज बनाएको कुनै कार्यक्रमको कुरो गर्नुभयो नि, यो यिनीहरूका बिचमा उत्पन्न सङ्कटको एउटा प्रतिबिम्ब हो, यो सङ्केत हो। यति गर्न सक्यो भने मलाई लाग्छ यस्ता खालका गतिविधिहरूको कुनै अर्थ पनि हुँदैन। अर्थ अहिलेसम्म मैले देखेको पनि छैन। अनि त्यो उदारवाद अहिले आएर चाहिँ त्यो अमेरिकाको निम्ति घाँडो भयो। अब यिनीहरू भ्रष्ट भएर जानु भनेको मार्क्सवाद चाहिँ पुरानो हुनु हो। जस्तो त्यसको जगै जब छैन, जगै बनिसकेको छैन, अनि हामीले कम्युनिस्ट पार्टी के आधारमा बनाउने? यदि अलिकति चेतना भइदिएको भए, संस्कार, राजनीतिक संस्कार भइदिएको भए, जुन चिज हामीसँग छ त्यो जमिन त सबै प्लटिङ गरे नि यिनीहरूले नियोजित रूपमा। एमालेलाई संसदीय व्यवस्थामा आएर चाहिँ अब मन्त्री भएर खानु पर्यो। उसले के भन्यो भन्छ भने अबको जमाना चाहिँ बहुदलीयताको जमाना आयो, मार्क्सवाद चाहिँ पुरानो भयो भने। मान्छे मान्छे नै हो, मान्छेलाई जित्न कसैले पनि सक्दैन, मान्छेभन्दा श्रेष्ठ कोही पनि हुँदैन।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै विभिन्न विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं राजनीतिको पाको अनुभव भएका व्यक्तित्व भरत दाहालसँग कुराकानी गर्न गइराखेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पछिल्लो समय विचारका हिसाबले राजनीति चलिरहेको छैन भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टी र आन्दोलनमाथि जुन विचारको संवेदनशीलताका साथ बहस र छलफल हुने गरिन्थ्यो, कम्युनिस्ट पार्टीलाई जुन खालको संवेदनशीलताका हिसाबले आम नागरिकले र जनताले बुझ्ने गर्थे, त्यो क्रमशः स्खलित हुँदै र कमजोर हुँदै गएको छ र एउटा बुर्जुवा पाखण्डताको रूपमा सबै कुरा चाहिँ पाखण्डता हो भन्ने ढङ्गले हेरिने स्थिति पो पैदा हुने हो कि भन्ने खतरा देखिन्छ। कम्युनिस्ट आन्दोलन के हुँदैछ भरत सर?
होइन, यस्तो हो,
मैले त्यहाँबाट चिन्ता सुरु गर्नु जायज हुन्छ होला जस्तो लाग्यो।
मैले कस्तो बुझ्छु भन्छ भने पहिलो कुरो त विचार भनेकै के हो होइन, केलाई विचार भनेर बुझ्ने भन्ने पहिलो प्रश्न छ।
होइन, एउटा गरिमा थियो नि कम्युनिस्ट पार्टी।
मैले बुझेँ जस्तो अब पहिलो कुरो त विचार भने के हो भन्ने कुरा बुझ्ने कुरो आयो होइन। जस्तो अब विचार मलाई के लाग्छ भन्छ भने हामीले दैनिक जीवनमा देखेका, भोगेका, अनुभव गरेका जो वास्तविक व्यवहारहरू हुन्छन् नि, तिनलाई संश्लेषण गरिकन जो एउटा वैचारिक निष्कर्ष लिन्छ, विचार भनेको त्यही हो होइन। पहिलो कुरो त नेपालमा यो खालको विचारको विकास भएन, मैले पहिलेदेखि भन्दै आएको छु। जस्तो नेपाललाई हेर्ने, नेपालको सन्दर्भमा अगाडि बढ्ने कुनै पनि विचारको एउटा विकासको अभ्यास यहाँ भएन। त्यस कारणले यहाँ जति विचार छन्, जुनसुकै सेक्टरका विचार छन्, ती सबै विचार यान्त्रिक रूपमा आयातित गरिएका विचार छन् होइन। किन भन्छ भने मैले आयातित किन भने भन्छ भने ती विचारहरू नेपाली समाज होइन, कुनै अर्को समाजमा विकास भएका विचारहरू हुन् होइन। त्यो समाजलाई हेरिकन अब त्यहाँको अनुभवलाई चाहिँ निष्कर्ष निकालिकन विकास भएका विचारहरू हुन्। त्यस कारणले गर्दाखेरि नेपालमा आफ्नो विचार भएन, कसैको पनि विचार भएन। र अब कम्युनिस्ट आन्दोलनको कुरो के हुन्छ भने केही चाहिँ अब जस्तो मार्क्सको विचारसँग सम्बन्धित केही दृष्टिकोणहरूलाई, केही मूल्यहरूलाई अथवा चाहिँ केही सार्वभौम सिद्धान्तहरूलाई समातिकन त्यो नेपालको मार्क्सिजम कस्तो हुन्छ, नेपालको क्रान्ति कस्तो हुन्छ, यसको स्वरूप कस्तो हुनुपर्छ भन्ने चाहिँ बाटोमा गएर कुनै निष्कर्ष निकालेको भए त्यो अब एउटा मार्क्सवादी कोणबाट त्यो नेपाली विचार हुन्थ्यो। अब त्यो प्रक्रियामा पनि यहाँ कोही पनि पसेन होइन। नपसेको हुनाले यहाँ जो विचार भन्ने छ नि त्यो एउटा सूत्रको रूपमा थियो, आयातित विचार एउटा सूत्रको रूपमा थियो। तपाईँले भने चाहिँ त्यो पनि स्खलित भयो। स्खलित धेरै कारणले भयो। पहिलो कुरो त किन भयो भन्छ भने नेपालको त्यो हुबहु जस्ताको जस्तै जुन आयात गरियो नि, मत जुन आयात गरियो नि बाहिरी देशहरूको एउटा अनुभवलाई, अब त्यो नेपालको जनजीवन वास्तविक जनजीवनसँग चाहिँ तपाईँको मिलेन, टक्रायो होइन। किन नेपाली समाज त फरक छ, त्यो टक्रायो। अब त्यो कारणले पनि त्यो असफल भयो। दोस्रो कुरा के हुन्छ भने त्यो विचारलाई नेपालीकरण कसरी गर्ने, नेपाली सन्दर्भमा नेपाली मौलिकतामा कसरी ढाल्ने भन्ने पनि कुरा अगाडि बढेन। त्यस कारणले यहाँको यथार्थताको त्यसले प्रतिनिधित्व पनि गर्न सकेन। अनि अर्को समस्या यहाँ के भयो त भन्छ भने जुन वर्गले त्यो विचारको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ तपाईँको एउटा दाबी गर्दै आयो नि, त्यो वर्ग वास्तवमा त्यसको नेतृत्व गर्न सक्ने चरित्र हैसियत ल्याकतको थिएन होइन। सबै हेर्दाखेरि चाहिँ जस्तो किसान पृष्ठभूमिबाट, कृषिको पृष्ठभूमिबाट आएका होइन, निम्न पुँजीवादी टाइपका मान्छेहरू होइन, निम्न पुँजीवादी टाइपका मान्छेहरू अथवा अझ चाहिँ सामन्ती वृत्तका मान्छेहरू सोचमा सबै, अब त्यो मान्छेले त्यो विचारको प्रतिनिधित्व गर्दाखेरि त्यो झनै के हुन्छ भने विकृत हुँदै गयो। र त्यो भएको जो एउटा चाहिँ शास्त्रीयपन थियो नि, त्यो शास्त्रीयपन पनि यिनको चरित्र अनुकूल हुँदाखेरि स्खलन यति चाहिँ डरलाग्दो भयो कि आज चाहिँ त्यो विचार नै खराब हो कि भन्ने खालको एउटा भ्रम मान्छेहरूमा सिर्जना भयो। त्यस कारणले गर्दाखेरि नेपालमा अहिले मात्रै होइन, तपाईँको मैले देखेको 2007 सालदेखि नै नेपाल एउटा वैचारिक सङ्कटबाट गुज्रिरहेको छ र नेपाललाई हेर्ने यहाँ कुनै विचारको विकास भएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि यो मुलुकलाई कम्युनिस्ट पार्टीको अभाव छ,
होइन, कम्युनिस्ट पार्टीको अभाव नहुने कुरै होइन, तर अभाव कस्तो हो त भन्छ भने जस्तो नेपाललाई हेर्ने र बुझ्ने कम्युनिस्ट पार्टी नै यहाँ चाहिँ तपाईँको स्थापना भएन, बनेन, जन्म नै भएन।
त्यही त अभाव छ भन्ने कुरा हो।
हो हजुर, होइन, अभाव त त्यसै पनि हुने भयो।
अभाव छ, त्यही त अभाव छ भन्ने कुरा हो।
जस्तो त्यस्तो पार्टी बन्दैन भनेपछि अभाव त त्यसै पनि हुने भयो होइन। किन भन्छ भने त्यो विचारले पनि कुनै एउटा वर्गको अथवा कुनै एउटा समुदायको, कुनै एउटा पङ्क्तिको एउटा आवश्यकताको कुरो त त्यसले प्रतिनिधित्व त गर्छ होइन। त्यो पङ्क्ति त छ नेपालमा, त्यस कारणले त्यसको औचित्य नहुने भन्ने कुरो होइन कि अब त्यसलाई सम्बोधन गर्ने खालको कुनै क्यारेक्टर, कुनै त्यस्तो प्रतिनिधि पात्र चाहिँ तपाईँको वर्गीय रूपमा त्यस्तो पात्र चाहिँ तपाईँको यहाँ नभएको हुनाले र एकदमै गलत विजातीय चाहिँ तपाईँको तत्त्वहरूले त्यसको नेतृत्व लग्नाले गर्दाखेरि यो दुर्दशा भएको जस्तो मलाई भएको अनुभव त्यो हो। त्यस कारणले गर्दाखेरि अब यसलाई एउटा नयाँ सिराबाट छलफल र बहस गर्नुपर्छ। अब यो सजिलै यथास्थितिमा अहिलेकै धरातलमा अहिलेकै सोच अहिले हामी जहाँ उभिएका छौँ नि, अब हामीसँग जे छ दिमागमा अब यसलाई मात्रै चाहिँ तपाईँको आधार मानिकन मैले बुझे अनुसारको कम्युनिस्ट पार्टी नेपालमा बनाउन सकिन्छ भन्ने मलाई लाग्दैन। यसलाई जगैदेखि चाहिँ नयाँ ढङ्गले चाहिँ छलफल र बहस सुरु गर्नुपर्छ।
यो एउटा कुरा भयो। किन मैले यो प्रश्न गरेँ भने यहाँ कम्युनिस्टको पार्टीको नाम गरेर, क्रान्तिको नाम गरेर सत्तामा पुगेका र आजको स्थितिको सामना गरिरहेका या नेतृत्व गरिरहेका शक्तिहरू कम्युनिस्ट भनिरहेको हुनाले मैले के कम्युनिस्ट पार्टीको आवश्यकता अझै खड्किराखेको हो त मुलुकलाई भन्ने प्रश्न तपाईँलाई राखेको थिएँ। म अर्को पनि प्रश्न गरौँ। भरत दाहाल जुन ढङ्गले विचार प्रवाहित गरिराख्नु भएको छ, जुन खालको दृष्टिकोणलाई अगाडि सारिराख्नु भएको छ, यसमा देशभक्ति, इमान्दार देशभक्तिको दृष्टिकोण, इमान्दार देशभक्तिको एउटा पाटो त छँदैछ, तर दार्शनिक सैद्धान्तिक हिसाबले के तपाईँ कम्युनिस्ट हो?
होइन, मैले आधारभूत रूपमा म एउटा वामपन्थी स्कुलिङबाट आएको, मार्क्सवादी स्कुलिङबाट आएको हो र अहिले दुनियाँमा अब विकास भएका विचार भनौँ न, जो विचारहरू अहिले दुनियाँमा छन्, एउटा पुँजीवाद छ, एउटा मार्क्सवाद छ, होइन। अब यसको विकल्पमा अर्को तेस्रो विचार चाहिँ तपाईँको आएको छैन। अब पुँजीवाद के हो भन्ने कुरो मलाई मात्र होइन, हामीले आफै देश देखिरहेका छौँ, होइन, हामीले आफै अनुभव गरिरहेका छौँ। त्यसको तुलनामा मार्क्सवाद धेरै श्रेष्ठ छ, धेरै श्रेष्ठ छ र त्यसको चाहिँ तपाईँको विकल्प पनि छैन, अहिले दुनियाँमा त्यसको विकल्प पनि छैन। तर यससँग जोडिएको अर्को मेरो कुरा के हो भन्छ भने कार्ल मार्क्सले अब जुन चाहिँ एउटा दर्शन चाहिँ प्रतिपादन गरे, अब त्यो बेलाको समयदेखि आजसम्म आउँदा होइन दुनियाँमा धेरै परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि हामीले आफूलाई चाहिँ त्यो ढङ्गले अपडेट गर्न सकेनौँ भने हामी त्यो बुझ्न पनि सक्दैनौँ, त्यो अपडेट भएको छैन, त्यसलाई अपडेट गरिएको छैन एउटा। दोस्रो चिज मेरो अलिकति के हुन्छ भने उनीहरूका पनि केही सीमाहरू थिए, होइन, जस्तो चाहिँ उनीहरू पनि मान्छे थिए, उनका पनि दोष थिए, उनीहरूको पनि सीमा थिए। हामीले अब आफूलाई मनपर्ने पात्रहरूको हामीले चाहिँ दैवीकरण गऱ्यौँ, सधैँभरि ईश्वरीयकरण गऱ्यौँ। उनका कुनै दोष नै हुँदैनन्, उनका कमी नै थिएनन्, कमजोरी नै थिएनन् भन्ने किसिमले हामीले बुझ्यौँ। मलाई लाग्छ त्यो अत्यन्तै गलत स्कुलिङबाट हामी आयौँ। अब उनले जो विचार अघि सारे, कतिपय क्षेत्रमा मैले चाहिँ एउटा अलिकति केही त्रुटिहरू, गम्भीर खालका त्रुटिहरू मैले देख्छु, होइन। जस्तो एउटा उदाहरण मात्रै, म एउटा उदाहरण मात्रै भन्छु, म यसमा लामो जान चाहन्न। जस्तो मार्क्सले चेतना के हो भन्ने प्रसङ्गमा मार्क्सले के भन्छ भने चेतना भनेको मान्छेको भौतिक परिवेशको चाहिँ उपजका रूपमा जो चाहिँ मान्छेको सोच देखिन्छ त्यो चेतना हो भने, अथवा मान्छे चाहिँ आफै आफ्नै परिवेशको उपज हो भने। जस्तो तपाईँ जुन वातावरणमा बस्नु भएको छ, म जुन समाजमा जुन परिवेशमा बसेको छु, हाम्रो चेतना त्यस्तै हो, अब त्यहीबाट निर्माण हुने हो भन्नु भने त्यो यथार्थ हो। तर मलाई के लाग्छ भन्छ भने त्यो एउटा बाटो मात्रै भयो। मार्क्सले जुन चाहिँ तपाईँको चिजलाई चेतना भने त्यसलाई म चाहिँ कमन चेतना भन्छु। जो औसत रूपमा तपाईँको पनि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै हुन्छ, एउटा अनपढको पनि त्यस्तै हुन्छ, पढेको शिक्षित मान्छेको पनि त्यस्तै हुन्छ, किन सबैको अनुभूति एउटै हुन्छ। माने समाजमा गरिने आम अनुभूतिहरू जो हुन्छन् नि, तिनी आम अनुभूतिहरूप्रति हाम्रो जे सोचाइ बन्छ त्यो कमन चेतना हो, त्यो सामाजिक परिवेशले दिने चेतना हो। तर मान्छेको चेतना यति मात्रै होइन। मेरो बुझाइ, अहिले मेरो बुझाइ के भन्छ भने मान्छेमा एउटा चाहिँ स्वभावजन्य चेतना छ, अरू दुई खालको चेतना छ। स्वभावजन्य चेतना भने के हो भन्छ भने मान्छेले जन्मजात केही चाहिँ तपाईँको चेत लिएर आएको छ। जस्तो तपाईँ अहिले हुनुहुन्छ, यो संसारमा 8 अरब मान्छेहरू छन्, झनै झनै 8 अरब मान्छेहरू छन्। 8 अरब मान्छेहरूमा तपाईँको ठ्याक्कै कपी हुने, गुणमा, स्वभावमा, विशेषतामा तपाईँको ठ्याप्पै कपी हुने अर्को दोस्रो मान्छे पाइँदैन, होइन। मान्छे आफैमा विशिष्ट छ, प्रत्येक व्यक्ति आफैमा विशिष्ट छ, होइन। जति वनस्पति पाइन्छन् प्रत्येक वनस्पति आफैमा विशिष्ट छ, त्यसको मिल्दो अर्को कपी हुँदैन। अरू जीवजन्तुको त्यही हो, प्रकृतिको पनि त्यही हो। भनेपछि यसले के देखाउँछ त भन्छ भने प्रत्येक चिजको आफ्नो पहिचान छ, आफ्नोपन छ, होइन, कसैसँग नमिल्ने आफ्नो पन छ जसले त्यसलाई चाहिँ निर्देशित गरिरहेको छ। मैले यसलाई स्वभावजन्य चेतना भन्छु।
होइन? जस्तो कमन चेतना, जस्तो तपाईँ र म अहिले बसेको समाज त एउटै छ, काठमाडौँको समाज। यति हुँदाहुँदै पनि तपाईँ र मेरो सोच्ने तरिका अथवा चाहिँ कतिपय कुराहरूमा विचार किन मिल्दैन, होइन? सोचको चाहिँ तपाईँको वे किन मिल्दैन? तपाईँ हाम्रो स्वभावले चाहिँ त्यसमा अन्तर ल्याउँछ, होइन? दोस्रो चेतना, यो जसलाई अब कतिपय मान्छेहरूले मन भन्लान्, होइन, उसको चाहिँ अन्तर्निहित जो गुण हो नि, जो विशेषता हो, त्यहाँबाट चाहिँ उत्पन्न हुने एउटा चेतना हुन्छ। यो चेतनालाई हामीले चाहिँ तपाईँको इग्नोर गर्न सकिँदैन। तेस्रो खालको चेतना एउटा चाहिँ मैले देख्छु कस्तो हुन्छ भने एउटा बाध्यात्मक परिस्थितिबाट विकास हुने चेतना छ। जस्तो त्यसलाई मैले भन्छु भोकबाट चाहिँ उत्पन्न हुने चेतना, होइन? जस्तो संसारमा मान्छे त हामी त भन्छौँ नि त, मानवतावादी भन्छौँ नि त, मानवतावाद भन्छौँ, शान्ति भन्छौँ, अहिंसा भन्छौँ, होइन? किन संसारभरि यत्रो हिंसा हुन्छ, होइन? किन संसारभरि यत्रो क्रान्ति हुन्छ, किन प्रतिक्रान्ति हुन्छ, किन मान्छेहरू मारिन्छन् त भन्छ भने अब त्यो के छ भन्छ भने मान्छेको कुनै आवश्यकतासँग, मान्छे आफ्नो कुनै आवश्यकतासँग पनि जोडिएको छ। त्यसैले त्यो आवश्यकताले मान्छेलाई गाइड गर्छ, निर्देशित गर्छ, होइन? जस्तो तपाईँ खान पाउनु भएन भने तपाईँ भोकै मर्नु पर्नुभयो भने तपाईँ जे पनि गर्नुहुन्छ। क्रान्ति भनेको त्यही हो, होइन? एउटाले लुटेर खाइराख्ने, अर्को चाहिँ खान नपाएर मर्ने जो व्यवस्था हुन्छ नि, त्यो व्यवस्थाको सामना गर्नको निम्ति मान्छेले चाहिँ तपाईँको हिंसाको चाहिँ बाटो समात्छ, अथवा त्यसलाई दमन गर्नेले पनि त्यही ढङ्गले बाटो समात्छ। भनेपछि अर्को चाहिँ तेस्रो खालको एउटा चेतना जो एउटा जैविक चेतना भनौँ यसलाई, जैविक आवश्यकताले जन्माउने चेतना। अब यो सबै चिजलाई समन्वय गरिकन यो सबै चिजलाई मिलाएर चाहिँ मान्छेको चेतना बन्छ भन्ने खालको एउटा बुझाइ भएन, त्यो बेला अपर्याप्त थियो। यस्ता केही सीमाहरू छन् त्यहाँ। अब यिनी सीमाहरूलाई हामीले चाहिँ चिरफार गरेर हेरेर जे कमीहरू भए त्यसलाई पुरा गर्ने हिसाबले जानुपर्छ। तर अहिले चाहिँ मार्क्सले जो विचार प्रतिपादन गरे त्योभन्दा उत्तम विकल्प चाहिँ अर्को बाटो चाहिँ संसारमा कुनै चाहिँ निस्किएको छ भन्ने चाहिँ मलाई लाग्दैन र त्यस्तो कसैले देखेको पनि छैन।
त्यो एउटा पाटो हो। समीक्षा एकदम लामो गरिदिनु भयो, प्रष्ट जनताले यो कुरा बुझ्न पनि पाउनुभयो। तर मैले ठ्याक्कै उत्तर खोजेको के थियो भने भरत दाहाल कम्युनिस्ट हो कि होइन?
होइन, जस्तो म कम्युनिस्ट भनेर सुन्नुहोस्,
कुन विचारले प्रेरित छ भरत दाहाल भन्ने कुरा आजको सन्दर्भमा आम दर्शकले जनताले बुझ्नु उपयुक्त होला कि
मैले होइन, यस्तो मेरो मलाई दिग्दर्शन गर्ने, मलाई अगाडि बढाउने त्यो फिलोसोफीको जो आधारभूत पाटो हो, त्यो मार्क्सको पाटो हो, मार्क्सवादी नै पाटो हो। त्यसबाट म बाहिर गएको पनि छैन, म बाहिर जाँदा पनि जाँदिनँ, होइन? तर मैले भने म चाहिँ हिजोको जस्तो जुन स्कुलमा आएँ, कुनै व्यक्तिका चाहिँ विचारहरूलाई, सोचहरूलाई दैवीकरण गरेर त्यसलाई भक्ति मार्ग बनाएर, होइन, त्यसलाई भजन गर्ने मार्ग बनाएर म चाहिँ जाँदिनँ। मैले अहिले बुझेको थप, होइन, त्यसलाई आलोचनात्मक हिसाबले कसरी हेर्ने भन्ने एउटा पाटो भयो, होइन? दोस्रो कुरो आफ्नो देशको सन्दर्भमा कसरी हेर्ने भन्ने त्यो दोस्रो पाटो भयो। अब यसको अर्को चाहिँ महत्त्वपूर्ण तपाईँको पाटो के हो भन्छ भनेपछि जस्तो तपाईँ साम्यवाद भन्नुभयो नि, जस्तो साम्यवादको सामान्य अर्थ के हुन्छ भन्छ भने समानता, होइन, भेदभाव नभएको समाज। जस्तो वैदिक साम्यवादको कुरा सुन्छौँ हामी, वैदिक कालीन पनि चाहिँ यस्तै साम्य, तर त्यसको मोडालिटी फरक छ, मोडालिटी फरक छ। अब त्यो मोडालिटीमा मेरा आफ्ना केही चाहिँ तपाईँको नयाँ सोचहरू छन्। जस्तो समाजवादको कुराहरू, समाजवादको कुरा गर्दा मोरालिटीको कुरा गर्दा है, मैले समाजवादको जस्तो अहिले जस्तो यो अर्थतन्त्रको कुरा गर्दाखेरि दुईवटा मोडेल विश्वमा चाहिँ आम प्रचलित छन्। एउटा चाहिँ व्यक्ति केन्द्रित चाहिँ अर्थतन्त्र छ, होइन, एउटा निजी अर्थतन्त्र छ। अर्को त्यसको विकल्पमा हामीले समाजवादको नाममा के देख्यौँ भन्छ भने राज्य अर्थतन्त्र देख्यौँ, सरकारी अर्थतन्त्र, होइन? अब यो व्यक्ति निजी अर्थतन्त्रले एकाध व्यक्ति मोटाए, जसलाई हामी पुँजीवाद भन्छौँ। अब यो राज्य निर्देशित अर्थतन्त्र, होइन, जो सरकारी अर्थतन्त्रले के भन्छ भने भन्नलाई समाजवाद भनियो तर शासक मोटायो, होइन? ओ त्यो अब दुवै अर्थतन्त्रको इकोनोमीबाट तपाईँको आम मान्छे कट्यो, होइन, त्यसले पाएन। जस्तो समाजवादी देशहरूको चाहिँ नमुना पनि हामी देख्यौँ नि त, होइन? जस्तो चाउचेस्कुको कथा हामीले सुन्यौँ। अब त्यो एउटा कम्युनिस्ट राष्ट्रपति भएको मान्छे अब ऊ मारिँदापछि के बताउने, उसको श्रीमतीको 1000 जुत्ता, 1000 चाहिँ जुत्ता रहेका छन्। मान्छे राज्य कोषलाई त शासक वर्गले दोहन गर्यो नि त राज्यमा आउने पैसा। त्यसै कारणले मैले जस्तो अहिले मेरो के धारणा बनाएँ भन्छ भने हामी राज्य नियन्त्रित अर्थतन्त्र अथवा व्यक्ति नियन्त्रित अर्थतन्त्र होइन, हामी सामुदायिक अर्थतन्त्रमा जानुपर्छ, होइन, समुदायलाई बलियो बनाउनुतिर जानुपर्छ। त्यो समाजवादको एउटा चाहिँ नमुना हुनसक्छ।
दृष्टिकोणद्वारा प्रेरित व्यक्ति चाहिँ भरत दाहाल हो भन्ने कुरा बुझियो भने सत्य हुन्छ।
हो, जस्तो समाजवादलाई मैले सामुदायिक चाहिँ कन्सेप्टमा मैले अब समाजवादलाई बुझ्न कोसिस गर्दैछु। मैले समाजवाद भनेको हिजोको मोडालिटीले त्यो चाहिँ जो समाज भन्ने तब्का छ नि त्यसले चाहिँ केही पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। किन
भनेपछि तपाईँको खोजाइ मौलिक किसिमको हो।
मौलिक किसिम मौलिकता त जस्तो आफ्नो देशको सन्दर्भ अथवा चाहिँ हिजोका अनुभवबाट जो झट्का खाइयो, जो चाहिँ असफलताहरू भए, अब त्यसबाट त्यो एउटा मौलिक ढङ्गले कुन उपयुक्त भने त सोध्नु पऱ्यो। यस्ता केही चाहिँ नमुनाहरू कसरी अगाडि बढाउने, कस्तो स्वरूपमा जाने भन्ने कुराहरूमा मेरा आफ्ना सोचहरू छन् होइन। तर चाहिँ मूलभूत रूपमा चाहिँ तपाईँ मार्क्सवादी विचार नै अहिलेसम्मको श्रेष्ठ विचार हो, अहिलेसम्म भएका।
ठ्याक्कै भरत सरलाई यहाँ रोकेर ठ्याक्कै तपाईँले अगाडि बढ्ने प्रणाली या सिस्टम या कार्यदिशा या योजना यो हुनुपर्छ, यस्तो हुनुपर्छ, सामूहिकतामा आधारित हुनुपर्छ भन्ने समाजवादका पाटाहरूमा लाई बुझ्ने सन्दर्भमा पनि मौलिक किसिमको हुनुपर्छ भन्ने खालको दृष्टिकोण राख्ने एउटा नेपाली धरती सुहाउँदो मौलिक किसिमको परिपाटी विकास हुनुपर्छ र त्यो चाहिँ राष्ट्रियता, जनतन्त्र र जनजीविकाप्रति बलियो र स्पष्ट हुनुपर्छ भन्ने दृष्टिकोणमा तपाईँ प्रेरित हुनुहुन्छ र त्यसको जग चाहिँ मार्क्सवाद हो भन्ने कुरा तपाईँले राख्दै गर्दा आजको गणतन्त्र र संसदीय प्रणालीमा चाहिँ नेपालका कम्युनिस्टहरू चाहिँ सबैको नेपालका कम्युनिस्टहरूका लागि चाहिँ यो प्रणाली नै अनिवार्य भयो। पेचिलो भएन स्थिति।
होइन, मैले अघि नै भने नि, म एउटा चिज केमा प्रश्न छु हुन्छ भने नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको छैन, यो मैले पहिले पनि भनेको छु, भएको छैन। 2006 सालमा जुन पार्टी स्थापना गरियो त्यसले अधिकतम राम्रो काम गरेको के हुन्छ भने मार्क्सवादको प्रचार गर्यो, मार्क्सवादको प्रचार गर्यो होइन, मार्क्सवादी विचारहरूलाई मान्छेहरूको बिचमा लग्यो, तर कम्युनिस्ट पार्टी स्थापना भएन। त्यस कारणले गर्दाखेरि एउटा आधारभूतै समस्या के छ भने कम्युनिस्ट पार्टी स्थापना गर्ने कुरै बाँकी छ। मेरो भनाइ त्यहाँ हो, कुरै बाँकी छ। मैले त्यसरी भने नि, कम्युनिस्ट भनेको के हो र कम्युनिजम भनेको के हो, पहिले त यो बहसमा जानु पर्यो हामी। त्यो विचार भनेको के हो, त्यो विचारमा नगइकन हामी चाहिँ पार्टी के आधारमा बनाउने होइन। जस्तो त्यसको जगै जब छैन, जगै बनिसकेको छैन, अनि हामीले कम्युनिस्ट पार्टी के आधारमा बनाउने भने मार्क्सवादका प्रचार मण्डलीहरू नेपालमा बने, कम्युनिस्ट पार्टी बनेका छैनन्। अब त्यसमा पनि जस्तो तपाईँले जुन पार्टीहरूको कुरा गर्नुभयो नि, यिनी त कस्तो भयो भन्छ भने न विचार, न संस्कार, न एउटा चाहिँ तपाईँको राजनीतिक संस्कृति, अनि मैले भने नि अब चाहिँ यिनको चाहिँ वर्ग धरातल एउटा छ, विचार अर्कोतिर छ होइन, चेतना अर्कोतिर छ। अनि यिनले ठ्याक्कै त्यही त्यसलाई चाहिँ भजाइ खाने, ब्ल्याकमेलिङ गर्ने अथवा चाहिँ अब के अरे लुटेर खाने एउटा हतियारको रूपमा मात्र यिनले प्रयोग गरेर यिनीहरू कुनै पनि बेला, त्यही भएर यिनको जो उतार चढाव देख्नुहुन्छ नि, यिनको चाहिँ यो नाटकीय उतार चढाव हेर्नुहोस्, कसैले नपत्याउने खालको होइन। अब एक दिन चाहिँ कुनै कुनै दिन चाहिँ यिनीहरू एउटा चाहिँ मान्छे गिन्नेभन्दा तल चाहिँ तलको कुरो मार्क्सवादै होइन भन्ने ठाउँमा पनि यिनीहरू पुगे, त्यो गरे होइन। मान्छे काट्नु नै मार्क्सवाद हो, क्रान्ति भनेकै मान्छे काट्ने हो भन्ने ठाउँमा पनि यिनीहरू पुगे। र अहिले चाहिँ अब त्यही चिज आतङ्कवाद हो भन्ने ठाउँमा पनि यिनीहरू पुगे होइन। जस्तो अहिलेको दलाल जो पुँजीवाद हामी देख्छौँ नि, यसको नाङ्गो चाहिँ तपाईँको चाहिँ समर्थक भएर अथवा अनुयायी भएर जाँदाखेरि पनि उनलाई हिंताबोध कतै पनि भएन। किन भन्छ भने उनको केही थिएनै थिएन, केही जगै थिएन, उनको त्यो चेतनै केही पनि थिएन। त्यस कारणले गर्दाखेरि न हिजो यिनले ठिक ढङ्गले त्यो विचार समाते, न आज चाहिँ तपाईँको ठिक ढङ्गले त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउन सके। अब त्यसै भएर यिनको दृष्टिकोण के बन्छ त भन्छ भने यिनले कुनै पनि विचार ठिक हो कि गलत हो भन्ने कुरा होइन, एउटा व्यावहारिक सन्दर्भमा चाहिँ नहेरिकन यिनले कसरी नाप्छन् त भन्छ भने आफूलाई मापदण्ड बनाएर नाप्छन् होइन। जस्तो यिनीहरू चाहिँ तपाईँको यिनीहरू स्खलित हुनु, यिनीहरू पतन हुनु होइन, यिनीहरू भ्रष्ट भएर जानु भनेको मार्क्सवाद चाहिँ पुरानो हुनु हो, उनले त्यसरी अर्थ लगाउँछन्। किन जस्तो अब माओवादी आयो नि, एउटा उदाहरण भने एमाले माओवादी आयो नि होइन, एमालेलाई संसदीय व्यवस्थामा आएर चाहिँ अब मन्त्री भएर खानु पर्यो। उसले के भन्यो भन्छ भने अबको जमाना चाहिँ बहुदलीयताको जमाना आयो, मार्क्सवाद चाहिँ पुरानो भयो भने होइन। यसले थेग्न नसकेकन मार्क्सवाद पुरानो भयो भन्छ होइन। माओवादीहरू के भन्छन्, जस्तो प्रचण्ड बाबुराम के भन्छन् भन्छ भने अब उनले थेग्न सकेनन्, त्यसपछि चाहिँ तपाईँको अब दलाली गर्नु पर्यो, खानु पर्यो, त्यत्रो मान्छे मराए त्यसलाई क्यास गर्नु पर्यो, त्यसपछि बहानाको रूपमा अब थेग्न नसकेपछि उनी स्खलित भएपछि उनी के भन्छन्, अब चाहिँ क्रान्ति चाहिँ हिजोकै मोडलमा अगाडि जाँदैन, अथवा चाहिँ हिजोकै मोडलमा जाँदाखेरि हामी ध्वंस हुन्छौँ। अब चाहिँ बाटो बदल्नुपर्छ।
अहिले समग्र कम्युनिस्ट विचारको औचित्य नै सकियो भन्ने निष्कर्षमा पुगेको औचित्य सकियो भनिए बाबुरामले।
सकियो, औचित्य सकियो भन्छ भने किन हो औचित्य हो सकियो, किनभने यिनीहरू सकिनु नै त्यो अर्को चिज सकिनुको मापदण्ड क्या। दलालहरूको मन पनि चरित्र जस्तो ऊ आफू सकिन्छ र उसले चाहिँ अर्को सकिएको कुराहरू छ, म सकिएको भन्दैन। ऊ आफू स्खलित हुनु नै त्यो मार्क्सवाद स्खलित हुनु हो भन्ने अर्थ लगाउँछ। किन भन्छ भने मार्क्सवाद भनेको मार्क्सवादलाई नाप्ने मापदण्ड उसले आफूलाई बनाएको हुन्छ। त्यस कारणले गर्दा अब यो के हुन्छ भने यो संस्कार, चरित्र, चिन्तन, सोच केही नहुनुको परिणाम हो यो। कमसेकम मलाई कस्तो लाग्छ भन्छ भने यदि अलिकति चेतना भइदिएको भए, संस्कार, राजनीतिक संस्कार भइदिएको भए होइन, त्यसमा त वैचारिक हिसाबमा त बहस गर्न सकिन्थ्यो। जस्तो कार्ल मार्क्ससँग बर्नस्टिन पनि त बहस गरेर लडे होइन, तपाईँको के अरे बाकुनिन त पनि त लडे होइन, लेनिनहरूसँग काउस्की पनि लडे, रोजाहरू पनि लडे, बहस गरे होइन। तर तिनले मार्क्सवादमाथि ब्लेम लगाएनन्, मार्क्सवादमाथि आरोप लगाएनन्, आफ्नो ढङ्गले लडे। त अब यो जो दुरावस्था छ नि यहाँका मान्छेहरूको स्तर, अब यसले चाहिँ मार्क्सवादलाई थेग्न सक्ने कुनै चाहिँ राम्रो मूल्य मान्यतालाई चाहिँ अब प्रतिनिधित्व गर्न सक्ने सम्भावना थिएन र मैले यसलाई स्वाभाविक देख्छु। उनको जुन हालत भयो नि अहिले, यसलाई मैले एकदमै स्वाभाविक देख्छु।
हामीले बुझेको कम्युनिस्ट पार्टी बुझेर हामीले आत्मसात गरेको आजसम्म देखिएका कम्युनिस्ट पार्टीहरू जो छन् नि, त्यसमा यी कम्युनिस्ट पार्टीहरू भनेर यी नेताहरूलाई कम्युनिस्ट नेता भनेर तपाईँले पनि एउटा जीवनको एउटा कालखण्डमा लामै समय बोक्नुभयो, जनताले पनि बोकियो, नेपालको राजनीतिले समग्र देशको जीवनले बोकिरहेको छ। गल्ती कमजोरी कसको भयो त?
होइन, गल्ती कमजोरी जस्तो बोक्नु त हाम्रो पनि, जस्तो हाम्रो पनि ज्ञानको, चेतनाको सीमाको कारणले बोकियो होइन। किन भन्छ भने मैले अघि नै भने नि, जस्तो
होइन, दोषी को हो भन्ने कुरा आयो क्या।
होइन विचार दोषी होइन, होइन पहिलो होइन यस्तो हुन्छ, नेतृत्व सबभन्दा पहिलो दोषी हुन्छ जहाँ पनि होइन।
विचार दोषी हो कि नेता नेतृत्व दोषी हो कि नेतृत्व दोषी हो कि, यसमा दोषी को हो भन्ने विषयमा।
किनभने नेतृत्व भनेको त्यो बाटो देखाउने अथवा चाहिँ पथ प्रदर्शक भनेको नेतृत्व हो। अब नेतृत्वभित्र धेरै कुरा आउँछ होइन, व्यक्ति मात्रै आउँदैन, धेरै कुरा आउँछ। अब मुख्य दोषी त्यो हो। अब जस्तो पवित्र भावनाले मान्छे अज्ञानी होला, नबुझेको होला, केही गरौँ भनी पवित्र भावनाले लागेको मान्छेको दोष हुँदैन होइन। अब उसको सीमा हो त्यो, उसको सीमा हो, तर उसको त्यो दोष होइन। त्यस कारणले अब तर हामीलाई केले बुझायो त, हिजो हामी किन त्यो दोषको भागीदार भयौँ, त्यो कमजोरीको भागीदार भयौँ भन्दाखेरि हामीको त्यो समर्थन कुनै अनुभव, आफ्नो देशको अनुभव अथवा चाहिँ कुनै व्यवहार बिनाको होइन, एउटा विशुद्ध सिद्धान्तको रूपमा, सूत्रको रूपमा अब जुन स्कुलिङ चल्यो, हामीले जे पढ्यौँ, जे बुझ्यौँ, हामीले त्यसको आधारमा गरेको समर्थन हो, त्यसरी लागेको चिज हो। तर हाम्रो वास्तविक जीवनले हामीलाई अर्कै खालको अनुभूति गरायो होइन। यहाँ चाहिँ मैले भने नि, अब विचारहरू चाहिँ कृत्रिम विचारहरू, यान्त्रिक विचारहरू वास्तविक जीवनसम्म जब टक्राउँछन् नि, टक्राइसकेपछि जो चाहिँ दुई खालका तपाईँको अनुभूति पैदा हुन्छ नि त्यहाँ। अब त्यो अनुभूतिले मान्छेलाई एउटा नयाँ सोचतिर लैजान्छ, नयाँ सोचतिर लैजान्छ। जस्तो अब यो हन्ड्रेड ठक्कर खाइसकेपछि, झट्का खाएपछि धेरै मान्छेलाई सोच्नु पर्यो यो यस्तो भयो किन त। जस्तो मैले बारम्बार के भन्छु भन्छ भने 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। अब त्यो स्थापना भएपछि लगभग 50-60वटा समूहहरू बने आजसम्मका दिनमा, यो बिचबिचमा सबै मिलाएर। तर कुनै पनि समूह नेपाल र नेपाली जनता अथवा वर्गको निम्ति किन बनेनन्? अब हामीले जस्तो बहस र विवाद सुन्यौँ नि, हामीले बहस र विवाद सुन्दाखेरि हामीले के हुन्छ भने कुनै पार्टी, कुनै समूह मनमोहनका नाममा, कुनै पुष्पलालका नाममा, कुनै मोहन विक्रमका नाममा, कुनै चाहिँ केशरजङ रायमाझीका नाममा, अथवा कोही निर्मल लामा नाममा, कोही प्रचण्ड बाबुराम, कोही मदन भण्डारीका नाममा, सिपीका नाममा पार्टी बनाइए व्यक्तिहरूको निम्ति, र तिनी पार्टी किन वर्ग र देशको निम्ति बनेनन्? मैले यो बारम्बार उठाउने कुरा हो कि किन बनेनन्? यदि चाहिँ पार्टी वर्ग र देशको निम्ति बनेको भए त ती पार्टी त्यो वर्ग र देशकै निम्ति रहन्थे, व्यक्ति त साइड लाग्थ्यो नि खराब व्यक्ति। तर त्यो खराबै व्यक्तिले सबै पार्टी लिएर किन जान्छ भनेपछि पार्टीको केही नापनक्सै छैन यहाँ, त्यसको जगै छैन, त्यसको ग्राउन्ड नै छैन। त्यस कारणले तिनी व्यक्तिका क्लबको रूपमा बनाइन्छन् र त्यहाँ व्यक्ति हाबी हुन्छ। व्यक्तिको क्लबको रूपमा अथवा व्यक्तिका समूहका रूपमा बनाइन्छन् र त्यहाँ व्यक्ति हाबी हुन्छ। अनि स्कुलिङ पनि कस्तो हुन्छ भने व्यक्ति निर्भर होइन, पुरै व्यक्तिप्रति आसक्ति बढाउने र व्यक्ति नै सबै थोक हो भन्ने खालको स्कुलिङ होइन। जस्तो चाहिँ नायकको खोजी गर्ने स्कुलिङ छ नि, जस्तो हिजो माओवादी कालमा चाहिँ प्रचण्ड पद भने, प्रचण्डपथ, प्रचण्ड विचारधारा भन्न थालेका थिए होइन, सबै प्रचण्ड हो भन्ने एउटा भक्तिवादतिर लैजाने, नायकवादतिर लैजाने। अब त्यस्तो गरिदिएपछि त हुने के भयो त भन्छ भने अब त्यो टकराउले हामीले नयाँ ढङ्गले सोच्न बाध्य बनायो होइन। आखिर हामी कहाँ फसेछौँ त भन्ने हो। जस्तो अब पार्टी पनि कोही पनि रहेनन्, सब व्यक्तिका चाहिँ ग्याङ बनेर गए र तिनले अब वर्गको अथवा देशको प्रतिनिधित्व पनि गर्न सकेनन् भनेपछि हाम्रो जगै खराब भयो। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई अब बुझ्न जो प्रयत्न गऱ्यौँ नि, त्यो प्रयत्नले नै हामीलाई एउटा नयाँ खालको सोच र एउटा निष्कर्षमा पुर्याएको हो। र यद्यपि अब यो खालको बाटोमा अझै गहिरोसँग छलफलमा जानुपर्ने आवश्यकता छ। त्यस कारणले मलाई चाहिँ हिजो चाहिँ जो लाग्यो, जो योगदान गरियो, त्यसमा मलाई पश्चाताप हुने कुरा भएन। किन भन्छ भने मेरो ज्ञानको सीमै त्यही थियो। म जानी बुझिकन यो खराब चिज हो भनेर जानी बुझिकन लागेको त म त थिएन। त्यस कारणले त्यही नै पूर्ण छ भन्ने हिसाबले लाग्यो। त्यो मान्छेको चाहिँ दोष होइन, त्यो मान्छेको कमीको कुरा हो।
त्यो नेतृत्वकै कमी हो भन्ने तपाईँको बुझाइ।
तर होइन, नेतृत्वको त बेमानी हो। जस्तो उनीहरूको के हो भन्छ भने उनीहरूले ठ्याक्कै आफ्नो चाहिँ निजी नाफा नोक्सानलाई आधार बनाइकन उनले पार्टी बनाउने र तिनलाई अगाडि बढाउने काम गरे। जस्तो माओवादी चाहिँ आन्दोलन देख्यो नि तपाईँको, उनीहरू ठ्याक्कै सत्तामा जाने भएपछि कस्तो चाहिँ डरलाग्दो एउटा धोकाधडीमा चाहिँ तपाईँको हाले सबैलाई भन्छ भने सबैलाई अलपत्र पारे। अब त्यो त कस्तो भन्छ भने एक खालको जुवा हो, यो चाहिँ अपराधी मानसिकताका मान्छेले जो व्यापार गर्छ नि त्यस्तो खालको व्यापार हो। नेतृत्व त्यसको निम्ति लायक नहुनु, योग्य नहुनु र विश्वसनीय नहुनु नै यहाँको आन्दोलनको सबभन्दा ठुलो समस्या हो।
ठ्याक्कै मैले खोजेकै कुरा सरले बताइदिनु भयो। आजको सन्दर्भमा ठ्याक्कै एउटा विषय पेचिलो बनेर आएको छ। जो लिडर नै बेइमान छ उसले आफ्ना कमजोरीहरू लुकाएर दोष चाहिँ सिद्धान्तलाई दिएको चित्र हामी देख्छौँ। जस्तो जनयुद्ध र माओवादी आन्दोलनको औचित्य समाप्त भयो भनेर बाबुराम भट्टराई समग्र त्यो प्रक्रिया र आन्दोलनको पाटो नै छोडेर हिँडे, तर उनी आफूलाई अहिले पनि लिडर हुँ भनिरहेका छन्। ठुलो भ्रम हो नि यो, होइन?
होइन, यस्तो हो। अब जस्तो
मैले उदाहरण चाहिँ बाबुरामसँग दिएँ, तर यस्ता थुप्रै नेता छन् अरू जो
मैले बुझेँ, जस्तो यहाँ म के देख्छु भन्छ भने
विचार दोषी आफू सही भनेर हिँड्ने कुरा त
नानी होइन, यसको मूल कारण के हुन्छ भने जसले यसो भन्छ नि उनीहरूसँग स्वयं कुनै विचार हुँदैन। मान्छेले चाहिँ यो पक्षमा ध्यान दिइरहेको छैन। जस्तो तपाईँ बाबुरामको कुरो गर्नु हो नि, बाबुरामले मार्क्सवाद चाहिँ काम नलाग्ने भयो भन्ने भन्छ भने होइन, किन उनले त्यो भने? मैले बुझे के हुन्छ भने बाबुराम त्यो मार्क्सवादको कुरो गर्न योग्य मान्छे नै थिएन। अनि त्यस्तो मान्छेलाई नेता बनाएपछि होइन त्यो मान्छे अगाडि बढ्छ। त्यस कारणले बाबुरामले त त्यो बोक्न सक्ने त उसको त हैसियतै होइन। हैसियत नभएपछि अब उनीहरू जे पनि बोलिदिन्छन्, किन भन्छ भने उनीहरूको त्यो विचार हुँदैन, विचारको निम्ति योग्य हुँदैनन्। अब नेतृत्व भनेको के हो मैले बुझेको भन्छ भने नेतृत्व जस्तो यो कमन नाउन हो, समूहवाचक संज्ञा हो। जस्तो यसभित्र भिजनको कुरा आउँछ। पहिलो कुरा नेतृत्व भनेको व्यक्ति होइन, एउटा व्यक्ति होइन, यसमा भिजनको कुरा आउँछ। दोस्रो कुरा विचारको आइडियोलोजीको कुरा आउँछ। तेस्रो तपाईँको सङ्गठनको कुरा आउँछ। चौथो व्यवस्थापनको कुरा आउँछ। पाँचौँ कार्यक्रमको कुरा आउँछ। त्यसपछि जनसम्बन्धको कुरा आउँछ। यो सबै चिजलाई मिलाएर जो समष्टिमा हामीले बुझ्छौँ नि त्यसलाई नेतृत्व भन्छ। जस्तो यिनी मानिसहरूको हविगत हेर्नुहोस् होइन, यिनको भिजन के हो म केही पनि बुझ्दिनँ। जस्तो यिनको देशको विषयमा विभिन्न चाहिँ विषयहरूको विषयमा यिनको भिजन के हो त्यो पनि थाहा छैन। यिनको विचार के हो त्यो पनि थाहा छैन। मलाई लाग्छ यिनलाई पनि थाहा छैन, किन यिनले आफ्नै जिन्दगीमा त्यही बाबुरामले त्यो माओवादी छोडेदेखि छोड्ने छोड्ने बेलादेखि मलाई लाग्छ उनले लगभग 6वटा विचार बदलिसके होइन। उनी चाहिँ एक जमानामा चाहिँ तपाईँको माओ विचारधारा भन्थे मोहन विक्रम हुँदाखेरि, अनि माओवाद भन्न थाले, त्यसपछि चाहिँ टाटस्कीवाद भन्न थाले, अनि काउच्कीवाद भन्न थाले, अनि त्यसपछि चाहिँ तपाईँको यो नयाँ शक्ति, अब नयाँ शक्ति भने, अनि त्यसपछि चाहिँ तपाईँको कहिले समाजवादी भने, कहिले मधेसवाद भन्छन्।
समाजवादी भने अहिले
भनेपछि अब यो कस्तो हुन्छ भन्छ भने जो मान्छे विचार शून्य हुन्छ र नितान्त प्रयोग भएको हुन्छ नि, यो मान्छेमा विचार तपाईँको भिजन भन्ने पाउनुहुन्न। किन भिजन त मान्छेमा त स्थिर हुनु पऱ्यो नि होइन, एउटा हेराइमा त स्थिरता त हुनु पऱ्यो नि, जीवन र जगतलाई हेर्ने कुरामा त स्थिरता त हुनु पऱ्यो। जब त्यो हेराइ नै जब तपाईँको के अरे वर्षमा एकचोटि परिवर्तन गर्छ भने उसँग के सोच छ, के भिजन छ भनेपछि अब यिनीहरूसँग त्यो योग्यता नभएका कारणले अब यिनले के के बोल्छन् त्यो कुरो महत्त्व भएन। मैले बुझेको के हो भन्छ भने नेतृत्व भन्ने चिज सबैभन्दा महत्त्वपूर्ण चिज हो होइन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, नेतृत्वले नै सबै चिजको फैसला गर्छ। जस्तो माओवादी युद्धको कुरा मैले बारम्बार गर्दाखेरि मैले के देख्छु भन्छ भने त्यसमा सहभागी वर्ग दोषी छैन, जति दोष हो त्यो नेतृत्व हो। किन भन्छ भने नेतृत्व भनेको त के हुन्छ भने त्यो त चालक हो, त्यो कन्डक्टर हो, त्यो अगाडि बढाउने तत्त्व हो, होइन। जस्तो हामी पानी तताउँदाखेरि पानी तताउने प्रक्रियामा चाहिँ तपाईँको नेतृत्वको हो, नेतृत्व आगो हो, होइन। आगोले गर्दाखेरि पानी उम्लिने हो, तात्तिने हो। त्यस कारणले गर्दाखेरि अरूको दोष हुँदैन कुनै पनि इतिहासमा। जस्तो काङ्ग्रेसका पछि लागे मान्छे तिनी दोषी होइनन्, एमालेका पछि लागे तिनी दोषी होइनन्, माओवादीका पछि लागे तिनी दोषी होइनन्। दोषी ती हुन् जसले चाहिँ तपाईँको नेतृत्व गर्छु भनेर अगाडि लाग्यो। अब त्यस कारणले गर्दा यिनीहरू चाहिँ सोच र भिजन नभएका मान्छेहरू हुन्। अब त्यो नभएपछि यिनीहरूले कतिखेर के भन्छन् भन्ने कुराको कुनै पनि टुङ्गो हुँदैन।
भनेपछि हाम्रो आवश्यकता र हाम्रो खाँचो भनेको लिडरको हो।
हो, लिडरसिपको खाँचो हो। सुन्नुहोस् है, लिडरसिप भन्दाखेरि म तपाईँलाई एउटा कुरा यससँग जोडेर एउटा कुरा भन्छु। जस्तो यहाँ बारम्बार भन्छन्, यहाँ मैले सुन्छु, तपाईँ पनि सुन्नुहुन्छ, जसो भिजनेरी भन्छन्, नेतृत्व भन्छन्, एउटा वैकल्पिक शक्ति भन्छन्, वैकल्पिक नेतृत्व, धेरै कुराहरू यहाँ आएका छन्। पहिलो कुरो त तपाईँको त्यो भिजन भनेको के हो भन्ने कुरा हो। जस्तो भिजन पनि के हुन्छ भन्छ भने भिजन आफ्ना हुन्छन्, होइन। अब कुनै पनि चिजलाई हेर्ने तपाईँको भिजन तपाईँकै खालको छ, मेरो भिजन मेरै खालको छ। जस्तो अहिले म एउटा उदाहरण दिउँ, बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि उनलाई ठुलो भिजनरी र नेपालको इतिहासमा सबैभन्दा सफल अर्थमन्त्री भने, होइन। यहाँका चाहिँ तपाईँको के अरे चाहिँ यिनी कर्पोरेट मिडिया र हाउसहरूले सफल अर्थमन्त्री भने, उनलाई भिजनरी भने हो, उनको कोणबाट भने। तर हाम्रो कोणबाट हामी कसरी बुझ्ने भन्ने कुरा हो। जस्तो उनलाई किन भने त भन्छ भने बाबुराम सफल केमा भयो भन्छ भने अर्थमन्त्रीहरूमध्ये सबैभन्दा बढी कर उठाउने उनी, बढी कर उठाउने उनी। त्यस कारणले त्यो दलाल पुँजीको कलेक्सन गर्ने र लुट्ने, होइन, त्यो त लुट्छ, त्यो कलेक्सन गरे पुँजी त यिनले लुट्ने हो। त्यो पुँजीको कलेक्सन, दलाल पुँजीको कलेक्सनलाई उनीहरू चाहिँ तपाईँको के अरे अर्थमन्त्री हुनुको चाहिँ मापदण्ड बनाइरहेछन्, सफल अर्थमन्त्री। त म के बुझ्छु भन्छ भने उत्पादनको कन्सेप्टलाई जसले अगाडि बढाउँछ त्यो चाहिँ भिजन भएको चाहिँ तपाईँको मान्छे हो। त अर्थशास्त्री भन्नुहोस्, अर्थमन्त्री भन्नुहोस्, जेसुकै भन्नुहोस्, होइन। जस्तो चाहिँ तपाईँको पुँजीको सञ्चय विकास होइन, मैले बुझेको पुँजीको सञ्चय विकास होइन, होइन। भौतिक पूर्वाधारको विकास पनि चाहिँ तपाईँको विकास होइन। यिनी विकासका चाहिँ कम्पोनेन्टहरू हुन्, सानसाना अङ्गहरू हुन्, साधनहरू हुन्, अगाडि बढ्ने उपायहरू हुन्। विकास भनेको एउटै चिज हो मैले बुझेको, उत्पादन। जहाँ उत्पादन छैन त्यहाँ विकासै होइन। त्यस कारणले तर यहाँका जो मान्छेहरू छन् नि, यिनीसँग तपाईँ छलफल गर्नुहोस्, कसैले पनि उत्पादनको कुरा गर्दैन। जसले यहाँ, जस्तो यहाँ तपाईँको काठमाडौँमा के अरे अहिले पनि छलफल बहस चलिरहेछ, के भन्छन् स्मार्ट सिटी विकास रे। स्मार्ट सिटीलाई विकास कसले मानिरहेछ, कसले प्रस्तुत गरिरहेछ भन्छ भने त्यो दलाल लुटेरा वर्गले, होइन, अथवा चाहिँ दलाल पुँजीको सञ्चयमा लागेको मान्छेले स्मार्ट सिटीलाई विकास भनिरहेको छ। मैले रेललाई पनि विकास मान्दैन हाम्रो अहिलेको सन्दर्भमा, होइन। मैले जहाजलाई पनि विकास मान्दैन। किन देशमा उत्पादन छैन भने त्यो के को निम्ति, त्यो के को निम्ति? जस्तो रेल के को निम्ति, बाटो के को निम्ति, त्यो त अरूको निम्ति हो। यो हामी यो बुझिरहेका छैनौँ। त्यस कारणले यस्ता कुरा गर्ने मान्छेलाई तपाईँ कसरी भिजनरी मान्नुहुन्छ, होइन? कसरी हामीले भिजनरी मान्ने? त यिनीहरूको भिजन भनेको कसरी पुँजी कलेक्सन गर्ने, लुट्ने। जस्तो एउटा हुनुहुन्छ भने अहिले नेपालको चाहिँ आर्थिक वृद्धि दर 7% छ अरे, यी समाचारमा पढिन्छ सुनिन्छ, 7% छ अरे, होइन। विश्व ब्याङ्कले बनाइदिएको चाहिँ के अरे तथ्याङ्क, तयार पारिदिएको तथ्याङ्क 7% को दरले तब युरोप र अमेरिकाको आर्थिक वृद्धि दर 2% पुगेको छैन, नेपालको 7% छ अरे, होइन। अब त्यो 7% चाहिँ तपाईँको विकास कहाँ छ तपाईँ हेर्नु न त, होइन। नेपालको मान्छे विदेश जान छोडेको छैन, झन् बढिरहेछ, होइन। अब मान्छेलाई चाहिँ तेह्रौँ कर छ अहिले प्रत्येक नागरिकले तेह्रौँ कर छ, होइन। तिनतिर कर तिरेको छ एउटै व्यक्तिले, तिनतिर, एउटा कर कार्यालय, एउटा चाहिँ सम्बन्धित पेसागत संस्था जस्तो उद्योग वाणिज्य सङ्घ जस्तो संस्था, एउटा स्थानीय निकाय, तिनतिर कर तिरेको छ मान्छेले, होइन। कुखुरा पालेको कर, जन्मेको कर, मरेको कर, न्वारन गरेको कर, होइन। अनि अब कहाँ छ त विकास? किन देश चाहिँ उँभो लाग्दैन? भनेपछि पहिलो कुरो त त्यो भिजन कस्तो हुन्छ भन्छ भने त्यो अरू कसैले तयार पारिदिएको चिजलाई घोक्ने, भट्ट्याउने, त्यसलाई फलाक्ने उनको त्यो भिजन होला। किन त्यो नेपालको भिजन होइन त्यो, होइन। जस्तो चाहिँ तपाईँको भन्छ नि के अरे चाहिँ बढीभन्दा बढी राजस्व सङ्कलन गर्ने, होइन, सबभन्दा ठुलो भिजनरी।
तपाईँको व्यक्ति भन्ने यहाँ भन्ने छ नि, त्यो त विश्व ब्याङ्कको क्राइटेरिया हो। किन भन्छ भने उनको विकास भनेको कमजोर देशहरूबाट पुँजी लुट्ने, पुँजी सञ्चय गर्ने, होइन, लगेर खाने हो। हाम्रो उत्पादन नभएसम्म हामी त्यसलाई विकास मान्दैनौँ। जस्तो हाम्रो आफ्नो उत्पादन छैन, होइन, भनेपछि त्यसलाई हामीले विकास मान्यौँ भने हामी चाहिँ समाप्त हुन्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त त्यो भिजन भनेको के हो, होइन, पहिलो भिजन भनेको के हो। एक थरी मान्छेहरू को छन्, दलालहरूको किता कस्तो छ भन्छ भने विश्व ब्याङ्कले, अमेरिकनले, युरोपियनले अथवा इन्डियनहरूले जो आफ्नो निम्ति जुन मोडालिटी बनाएको छन् नि, होइन, तिनी पुस्तक पढेर, तिनी घोकेर, होइन, त्यसलाई चाहिँ तपाईँको यहाँको भिजनको रूपमा जबरजस्ती थोपर्ने खालके एउटा दलाल तब्का छ। अब त्यो भिजनसँग हाम्रो देशको सरोकार पनि छैन। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो अहिले खाडीमा मान्छे गएको छ, के अरे चाहिँ रेमिट्यान्स कति आउँछ भन्छ। अहिले खाडीमा गएका मान्छेका परिवारहरू एकछिन मान्छे कल्पना गर्नुहोस्, काठमाडौँमा आएका छन्, बसेका छन्, भाडा तिरेका छन्, होइन, अहिले पैसा पठाइन्छन्, उहाँबाट चाहिँ श्रम गरेको, होइन, एकदम मजासँग खाएको बसेको देखिन्छ, होइन। अब त्यो काम नहुना दिन तिनी मान्छेको हालत के हुन्छ? मैले भने देश विकास गर्ने भिजन के हो, मैले त्यहाँ जोड्न खोजेको। जस्तो खाडीको रोजगारी बन्द भयो भने त्यो मान्छेको हालत के हुन्छ, होइन? अथवा चाहिँ मलेसियामा काम गर्ने मान्छेहरूको चाहिँ त्यो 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 वातावरण बन्द भयो भने त्यो दिन त्यसको जिन्दगी कहाँ रहन्छ, कहाँ पुग्छ, उसँग के छ, आफ्नो त केही पनि छैन। त्यस कारणले हामीले बनाउने भिजन विकासको के हो भन्छ भने हामी आफैले आफ्नो वरिपरि आफ्नो जिन्दगी चाहिँ तपाईँको चलाउने उत्पादनलाई कसरी सङ्गठित गर्ने भन्ने हो। जस्तो हिजोको मान्छे चाहिँ कति सुखी कति सम्पन्न थियो। ल तपाईँको 30, 40, 50 वर्ष अगाडिको मान्छेको कल्पना गर्नुहोस्, मेरै जीवनमा पनि मैले त्यो भोगेँ। एउटा परिवारको निम्ति वर्षभरि चलाउनुको निम्ति उसँग धान पनि छ, चामल पनि के अरे चाहिँ मकै पनि छ, दाल पनि छ, तरकारी पनि छ, कोदो पनि छ, फापर पनि छ, जौ पनि छ, गहुँ पनि छ, सबै चिज उत्पादन गर्थ्यो, होइन। उसलाई अभाव भने सन्तुष्ट थियो मान्छे, खुसी थियो, होइन। त्यो सम्पन्नता भनेको थियो, मैले बुझेको विकास भनेको थियो, होइन। देशले चाहिँ सबै क्षेत्रमा आफ्नै यही ढङ्गले उत्पादन गर्यो र भोलि हामीलाई कुनै पनि चिज बाहिरबाट केही किन्नु परेन, अरूप्रति आश्रित हुनु परेन भने विकास भनेको त्यो भिजन कसले ल्याउँछ? यो दलाल तबकामध्ये तपाईँ यिनीसँग बसेर छलफल गर्नुहोस्, होइन। देशलाई पुरै आफ्नो उत्पादन अर्थतन्त्रमा लैजाने, आफ्नो उत्पादन प्रणालीमा लैजाने भने यो तबकाले कसले औकात गर्छ? कसैले पनि गर्दैन, कसैले पनि गर्दैन। जस्तो हामी यहाँ सुन्छौँ नि, मैले अघि नै पनि भने, पूर्वाधार ठुला पूर्वाधारका कुरा गरिरहेछ। जस्तो यहाँको मान्छेको दिमाग त्यो विदेशीले कसरी चाहिँ प्रदूषित गरेको छ भन्छ भने नेपालमा अहिले आजकै दिनको अवस्थामा 10,000 मेगावाट बिजुली चाहिन्छ नेपाललाई। यदि नेपालको विकास गर्ने हो भने त्यो आवश्यकता छ, होइन। जस्तो हामीले टोटल यातायातलाई विद्युतीकरण गर्न सक्छौँ, हामी त्यसैबाट सिँचाइ गर्न सक्छौँ, होइन। हामी चाहिँ त्यसैबाट के गर्न सक्छौँ भन्छ भने जस्तो उत्पादन पूर्वाधार निर्माणदेखि लिएर सारा कामहरू हामी त्यहीबाट गर्न सक्छौँ। विद्युतले नै सबै चिज गर्न सक्छ, होइन। तर यहाँका मान्छेले विद्युतको विकासको यिनको भिजन के छ? बिजुली बेच्ने भन्छ। यहाँ बिजुली बेच्ने कुरालाई भिजन बनाएर बसेको छ यहाँ। किन? त्यो त अर्काको आवश्यकता हो यहाँ, होइन। अब त्यो बोल्ने मान्छे त उनको कर्मचारीको रूपमा बोलिरहेको छ, उनले विकास गरेको शिक्षा पढिरहेको छ। त्यस कारणले 10,000 चाहिँ मेगावाट बिजुली अहिले नै नेपाललाई आवश्यक छ साँच्चै देश विकास गर्ने हो भने। यिनीहरूले चाहिँ धमाधम नदी बेच्ने, विदेशलाई बेच्ने र विद्युत उत्पादन गरेर बङ्गलादेशलाई बेच्ने कि इन्डियालाई बेच्ने कि चाइनालाई बेच्ने भन्ने यहाँ बहस गरिरहेछ। भनेपछि यिनीहरू कोही पनि भिजन भएका, देशको निम्ति भिजन भएका मान्छेहरू होइनन्।
ठ्याक्कै भरत सरलाई यहाँ रोकेर भिजन भएको नेतृत्व चाहियो। मुलुकको मुहारलाई चाहिँ परिवर्तन गर्न सक्ने र मुलुकलाई समृद्ध बनाउन सक्ने दृष्टिकोण र भिजन भएको नेतृत्व आजको खाँचो हो भन्ने हामीले छलफल गर्दै गर्दा यहाँ नेतृत्व खोज्ने दुई तीनवटा तरिका अपनाएको देखिन्छ। एउटा टेलिभिजनको पर्दामा, एउटा जनताका बिचमा। हामीले बुझेको नेतृत्व चाहिँ जनताका बिचबाट, विचार दृष्टिकोणका बिचबाट जन्मिन्छ भन्ने हो हामीले बुझेको। तर यहाँ चाहिँ यस्तो खालको भिजन भएको नेतृत्व हामीलाई खाँचो भयो, त्यो चाहिँ टेलिभिजनका पर्दाबाट खोज्नुपर्छ र त्यो नेतृत्व खोज्ने र छान्ने तागत चाहिँ डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र र सुशीला कार्कीले जस्ता हैसियत भएका मानिसले राख्न सक्छन् भन्ने खालको सन्देश दिन खोजिएको छ।
के टिप्पणी छ तपाईँको? नेतृत्व कसरी जन्मिन्छ, अभ्यास के भइरहेको छ यो बताइदिनुहोस् त।
होइन नानी, यस्तो मैले अघि नै भने नि, अब यिनी पात्रहरूतिर म नजाउँ होइन। जस्तो यो प्रयास अहिले मात्रै होइन, जो मैले सुन्दैछु, जस्तो सुन्नु म होइन, म तपाईँलाई एउटा उदाहरण दिन खोजेको।
होइन, नेतृत्व खोज्ने अभ्यास
यो 6-7 वर्ष अगाडि, सायद 5-6 वर्ष अगाडि कान्तिपुर पब्लिकेसनले एउटा अनलाइन भोटिङ गरायो। नेपालमा सबभन्दा लोकप्रिय, सबभन्दा पपुलर व्यक्तिको होइन, जनताले मन पराएको र भिजन भएको भनेर चाहिँ अनलाइन भोटिङ, किन उनको त सब बनी बनाउ हुन्छ, तयारी अवस्थामा हुन्छ। अब अनलाइन भोटिङ गराउँदाखेरि 100जना मान्छे, सायद 100जना मान्छे छानेर भोटिङ गराएको, 10जनालाई फाइनलमा 10वटा नाम निकाल्यो। त्यसमा 1 नम्बर गगन थापा, 2 नम्बर बाबुराम भट्टराई। त्यति भएपछि त पुग्यो, हामी त बुझ्छौँ नि त। किन भन्छ भने अब त्यो एउटा सेलिब्रिटी प्रोजेक्ट हो, त्यो विदेशीहरूको साम्राज्यवादको सेलिब्रिटी प्रोजेक्ट हो। उनीहरूले बनी बनाउ रूपमा यस्ता पात्रहरू कृत्रिम रूपमा चाहिँ स्थापित गर्न कोसिस गर्छन् होइन। नेपालमा यो लामो समयदेखि हुँदै आएको छ, आज मात्र होइन, धेरै समयदेखि हुन्छ। अब गगन थापा र बाबुराम त्यो कान्तिपुरले चाहिँ बनाएका जो भिजनरी सबभन्दा पपुलर मान्छेहरू थिए नि होइन, अब उनीहरूले देशको निम्ति के गरे, कति गरे, कस्ता मान्छे हुन्, मलाई लाग्छ त्यतातिर म जानु पर्दैन, म त्यतातिर जान चाहन्न, एउटा कुरा। दोस्रो कुरा मैले तपाईँलाई एउटा के भन्छ भने, जब जब समाजमा एउटा सङ्कट उत्पन्न हुन्छ र यो समाजलाई, यो देशलाई चाहिँ तपाईँको दोहन गर्ने, शोषण गर्ने तत्त्वहरू, त्यस्ता शक्ति केन्द्रहरू जब जब समस्यामा पर्छन्, मान्छेको ध्यानलाई विषयान्तर गर्नुको निम्ति यस्ता खेलहरू धेरै हुन्छन्। जस्तो म एउटा तपाईँले नाम लिइहाल्नुभयो, म एउटा कुरा मात्रै गरौँ। मैले अघि नै बाबुरामको अलिकति चर्चा गरेँ। बाबुराम जज निर्णायक होइन, बाबुराम निर्णायक। अब बाबुरामले त आफ्नो दिमाग अनुसारको मान्छे छान्ने हो, न्यायाधीश त भने त त्यो होला होइन। अब त्यो बोल्नेले तपाईँको नेपालको विषयमा कति बुझेको छ, के राख्छ, कसो राख्छ भन्ने कुरो चाहिँ त्यो दोस्रो कुरा भयो। बाबुरामले मत दिने भनेको आफ्नो दिमाग अनुसारको मान्छेलाई मत दिने हो होइन। त बाबुरामले मैले अघि नै मैले भने त्यो पुँजी सञ्चय गर्ने, राज्य राजस्व बढाउने कुरालाई उसले सबभन्दा ठुलो विकास मान्ने मान्छे हो नि होइन। उनको मुखबाट उत्पादनको कुरा तपाईँले जिन्दगीमा सुन्नुहुन्न, जिन्दगीमा सुन्नुहुन्न होइन। अब उनीहरूले गर्ने कुरा क्राइटेरिया के मैले भन्न खोजेँ के, जस्तो क्राइटेरिया के त, जस्तो त्यो लिडर भन्छौँ नि हामी, लिडर अथवा लिडरसिप भन्छौँ नि, त्यसलाई नाप्ने मापदण्ड के? मापदण्ड त सर्वसम्मत त हुँदैन। जस्तो एउटा उदाहरण दिनुहोस्, यो आफ्ना चाहिँ हितका इन्ट्रेस्टका कुरा हुन् क्या। अब यो विषयमा धेरै बहस गर्नुभन्दा मैले बुझेको के हो भन्छ भने, अमेरिकनहरूले उदारवादको सिद्धान्त अमेरिकनहरूले प्रतिपादन गरे, अमेरिकामा जन्मियो होइन। अनि त्यो उदारवाद अहिले आएर चाहिँ त्यो अमेरिकाको निम्ति घाँडो भयो। अब किन भन्छ भने व्यापारमा उसलाई टक्कर दिने अरू देश निस्के, घाँडो भइसकेपछि ऊ पुग्यो संरक्षणवादमा। जुन चिजको विरुद्धमा उदारवाद उसले चाहिँ स्थापना गरेको थियो सिद्धान्त, त्यसको विरुद्धमा चाहिँ आफैले चाहिँ तपाईँको दुत्कारेको चाहिँ सिद्धान्त संरक्षणवाद बोकेर चाहिँ ट्रम्प अगाडि बढिरहेको हामीले हेरिरहेका छौँ। भनेपछि कुनै पनि चिजको अर्थ आफ्नो हितको सापेक्षतामा हुन्छ कसैको निम्ति पनि। त्यस कारणले गर्दाखेरि मेरो निम्ति के हुन्छ भने नेपालको हावापानी जलवायु, नेपालको चाहिँ समुदाय, नेपालको संस्कृति, नेपालको भूगोल, नेपालका स्रोत साधन, नेपालको आफ्नो क्षमता, जस्तो पुँजीदेखि लिएर जनशक्तिसम्मको आफ्नो क्षमता, यो भित्र के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुरा नै हाम्रो भिजन हो विकासको कोणबाट, लिडरसिपको कोणबाट गर्दाखेरि मैले होइन। जस्तो मैले भन्छु, मैले देखेको के हुन्छ भने नेपालको अहिलेको विकास भनेको के हुन्छ भने हामीसँग कृषि छ होइन। कृषि भनेको यो धान चामल मात्रै होइन, यसमा जडीबुटी पनि पर्यो, यसमा पशुपक्षी पालन पनि पर्यो। हामीसँग कृषि छ, हामीसँग हाइड्रो छ, पानी छ होइन, हामीसँग पर्यटनको सम्भावना छ, हामीसँग सांस्कृतिक सम्पदाहरू छन्, हामीसँग जनशक्ति छ, मेन पावर छ। र अब यति चिजलाई व्यवस्थापन गर्न सक्ने पुँजी पनि हामीसँग छ, हामी त्यो सक्छौँ। तर यहाँ किन जान दिँदैन त्यसमा? यहाँ के गरे, जुन चिज हामीसँग छ त्यो जमिन त सबै प्लटिङ गरे नि यिनीहरूले, नियोजित रूपमा प्लटिङ गरेर सिद्ध्याए नि यिनीहरूले। यिनले विकास केलाई भनिरहेछन्? कृषि जमिनलाई प्लटिङ गर्ने होइन, पानी सबै बेच्ने, विदेशीहरूलाई बेच्ने, अनि चाहिँ विकास पनि के गरिरहेछन्, बढीभन्दा बढी वैदेशिक रोजगारीतिर मान्छे धकेल्नलाई यिनले विकास भनिरहेछन्। स्मार्ट सिटीलाई होइन, जनताबाट निचोरेको करलाई मोज मस्ती र ऐयास गर्ने एउटा ठाउँको रूपमा ठाउँ निर्माण गर्ने जो कन्सेप्ट ल्याएको छन् नि, उनले यसलाई विकास भनिरहेको छन् भने विकासका आफ्ना परिभाषा हुन्छन्, आफ्ना बुझाइ हुन्छन्, हामीले बुझ्ने कसरी भन्ने हो एउटा। अर्कोतिर जस्तो म तपाईँलाई अर्को एउटा स्याम्पल दिन्छु उदाहरण, जस्तो अहिले मैले त्यो मत मैले आफ्नो मत बनाएको छु। जस्तो शासन प्रणाली यहाँ चाहिँ प्रजातन्त्र भने, बहुदलीयता भने, यसको मूल धर्म के हो भन्छ भने एउटा सत्तापक्ष अर्को प्रतिपक्ष, होइन। अब प्रतिपक्षको धर्म विरोध भन्छन् यहाँ यिनले व्याख्या गरेको, प्रतिपक्षको धर्म भनेको सत्तापक्षको विरोध भनेपछि एउटा सत्तामा जाने र अर्कोले चाहिँ कुनै गतिलो मुद्दा भए पनि नभए पनि त्यसको खुट्टा तान्ने तपाईँको प्रजातन्त्रको गुण भने, बहुदलीयता भने त्यही हो प्रजातन्त्र, सत्तापक्ष र प्रतिपक्ष भने। अब यो मान्यता कहाँबाट आयो भन्छ भने यो युरोपियन मान्यता हो र यसले हामीलाई कहिले पनि, कहिले पनि चाहिँ देश विकासको निम्ति चाहिँ अगाडि बढ्न नदिने भयो। प्रतिस्पर्धा भनेको निषेधको कुरा हो, एउटै अर्कालाई निषेध गर भने हो त्यो हामीलाई निषेधको बाटोतिर धकेलियो। यसलाई हामीले चाहिँ प्रजातन्त्र मानि बस्ने कि नबस्ने? हामी प्रतिस्पर्धाको ठाउँमा हामी किन समन्वयात्मक शासन प्रणालीमा हामी बहस गर्न सक्दैनौँ? यस्ता पछौटे कमजोर देशहरू सबै मिलेर सरकार चलाएर देश उँभो लगाउनुपर्छ भन्ने सोचमा हामी किन गएनौँ? किन उनीहरूले चाहिँ निषेधको बाटोमा हामीले जुन धकेले नि त्यहाँ गएर खुट्टा तानातान गरेर हामीले देशलाई चाहिँ बिगारिरहेका छौँ। माने अब शासन प्रणालीको विषयमा तपाईँको भिजन के त? मैले त मेरो देशको सन्दर्भमा सोच्नु पर्यो। अब मैले विदेशीले बोकाको मान्यता मैले बोक्दिनँ। ए काठमाडौँमा मैले ढाँटेको होइन, मैले केही विज्ञहरूसँग छलफल गरेँ, काठमाडौँको वरिपरि 10वटा डाँडा छन् रे। यहाँ चाहिँ केही अब त्यो सम्बन्धी विज्ञहरूले मलाई भने 10वटा डाँडा छन्, तिनलाई आरक्षित मात्रै गरिदिने हो भने, होइन, त्यो जङ्गल आरक्षण मात्रै गरिदिने हो भने काठमाडौँमा निःशुल्क पानी वितरण गर्न सकिन्छ। तर गर्दैन नि, पानीको यत्रो हाहाकार छ, होइन। अब त्यो यथार्थ कुरो हो। त्यो 10वटा डाँडा पुरै चाहिँ एउटा के अरे चाहिँ त्यो उसले चाहिँ पूर्ण छन्, पानीको स्रोतले परिपूर्ण छन्। उनलाई चाहिँ तपाईँको प्रिजर्भेसन गरेर अब त्यो पानीको निम्ति एउटा स्रोतको रूपमा विकास गर्ने हो, गर्दैन यहाँ, होइन। त्यो चाहिँ 8-10 अरबको कुरा हो, धेरै ठुलो कुरा पनि छैन। यहाँ गर्दैन, यत्रो पानीको हाहाकार छ, मेलम्ची भन्छ, ऊ भन्छ, कराउँछ, हल्ला गर्छ। भनेपछि अब यो भिजन भने के हुन्छ भने जुन जस्तो अहिलेका मान्छे छन् नि, जसको देशसँग सरोकार छैन, देशको चाहिँ यथार्थसँग सरोकार छैन, देशको आवश्यकतासँग सरोकार छैन, अब त्यो विदेशीका पाठ्यक्रमहरू जस्तो प्रत्येक कन्सेप्ट जो विश्व ब्याङ्कले बनाएर बसेको छैन अहिले, जस्तो विकास भनेको के, उसले त आफ्नो व्याख्या गरेको छ नि, होइन। त्यस्तै प्रजातन्त्र भनेको के, त्यो त राष्ट्राङ्गले व्याख्या गरेको छ, होइन। हो, उनको व्याख्यालाई आधार बनाएर जति पुस्तकहरू लेखिए वा पढिए वा चाहिँ तपाईँको तयार पारिए, तिनी पढेर त्यो भट्ट्याउने मान्छेले नेपाल बुझ्दैन। मैले बुझेको यो। त्यस कारणले मैले अघि नै भने नि, विचार भनेको कहाँबाट आउँछ भन्छ भने विचार भनेको हाम्रो दैनिक जो अनुभूति हुन्छ नि, यसलाई संश्लेषण गरेर आउने विचार हो। यो विचार कुनै बनी बनाऊ बाहिरबाट आउँदैन, त्यो विचार हामीसँग काम पनि लाग्दैन। जस्तो नेपालको विकास भनेको के हो भन्ने कुरो त नेपाल हेरिकन विकास हुने कुरा हो त्यो सोच त, होइन। जस्तो शासन प्रणाली यी 7 सालदेखि यस्तो दुरावस्था भोगिरहेछौँ, होइन, किन यस्तो भइरहेछ नेपाल, किन कुनै पनि शासन प्रणाली काम लाग्दैन भन्ने कुरा त हामीले सोच्न सकेनौँ। किन भन्छ भने हामी कहाँ गोलचक्करमा छौँ भन्छ भने उनीहरूले तयार पारिदिएका मोडालिटी र विकल्पहरूको तपाईँको लडाइँ र त्यही गोलचक्करमा हामी घुमिरहेछौँ। अहिले नेता उत्पादन गर्ने भने त्यही हो, होइन। किन मान्छेले बहकाउनु पर्छ नि त। अल्मोडा जस्तो कान्तिपुरले अनलाइन भोटिङ गरायो भने नि, मैले अनलाइन भोटिङ गरायो, होइन। त्यस्तै गरेर यहाँ चाहिँ विभिन्न रूप रङ, यो रूपमा त्यो रूपमा, अथवा कसलाई चाहिँ एउटा वैज्ञानिक रूपमा, कसैलाई चाहिँ ठुलो चाहिँ तपाईँको एउटा के अरे सामाजिक अभियन्ताको रूपमा समाज कल्याणकारी काम गर्ने, अब यिनी प्रयास चलिरहन्छन्। तर मलाई कस्तो लाग्छ भन्छ भने देश नबुझिकन, अब यहाँको समग्रता नबुझिकन, देशको मौलिकता नबुझिकन नेपाल बुझ्ने कुनै भिजन अथवा चाहिँ त्यो भिजनमा आधारित रहेको कुनै लिडरसिप यहाँ विकास हुन्छ भन्ने मलाई लाग्दैन। अब यस्ता खेलहरू चलिरहेका छन्, तर यो सफल हुँदैन। मैले सफल नहुने कुरा मैले किन यस्ता अभ्यास धेरै भए, मैले नै यो 10 वर्ष यता कम्तीमा पनि 6वटा यस्ता प्र्याक्टिसहरू मैले देखेँ। विभिन्न रूपमा मान्छेलाई स्थापित गर्नको निम्ति विभिन्न खेलहरू 6वटा मोडालिटी मैले आफै पनि भोगेँ हेरेँ। मैले यो सफल किन हुँदैन भन्छ भने हेर्नुहोस्, परिस्थिति दुई किसिमको हुन्छ। एउटा परिस्थिति सामान्य परिस्थिति, नर्मल परिस्थिति भन्छ। नर्मल परिस्थिति कस्तो हुन्छ भने मान्छेको दैनिक जीवन सामान्य रूपमा स्थिर हुन्छ, होइन, सामान्य रूपमा मान्छेको जिन्दगी चलेको हुन्छ र उसले यस्ता तपसिलका कुराहरूमा ध्यान दिने समय पाउँछ, होइन, उसलाई त्यहाँ आकर्षण हुने कुरा हो। अब अहिले मान्छेको परिस्थिति असामान्य छ अहिले र मान्छेको जिन्दगी असामान्य छ। जस्तो तपाईँको मान्छेलाई साँझ बिहान चाहिँ के गरौँ भनी छटपटाहट छ, होइन, अब कुन देश जाने, कसरी जाने, होइन, मान्छेलाई छटपटाहट छ। अलिकति पढ्न पाउने बित्तिकै कसरी देशबाट निस्कने छटपटाहट छ। यस्तो बेला यस्ता यदि सर्कस देखाइन्छन् नि, यस्ता सर्कसमा चाहिँ मान्छेको ध्यान जाँदैन, रुचि पनि हुँदैन। किन भन्छ भने उसको आफ्नो जिन्दगी नै प्राथमिक छ क्या, जिन्दगीको जो समस्या छ नि त्यो नै प्राथमिक छ। सबै चर्किएको छ, सबै हल्लिएको छ, जगै भत्किएको छ। यस्तो बेलामा यस्ता खेलहरूले मान्छेलाई आकर्षित गर्दैन होला। अब केही हो हल्ला हुने, मिडियाबाजी हुने, दुई चार दिन होला बेग्लै कुरा, तर यो चल्दैन चल्दैन भन्ने कुरा त किन एउटा प्रयोग त्यही बाबुराम भट्टराई होइन नि त, नयाँ शक्ति भयो नि त। उनलाई नयाँ शक्ति पार्टी गठन गर्नुभन्दा अगाडि केसम्म गरायो, होइन? यहाँ एनजिओका दुई चारजना मान्छेहरू हामीले सुनेनौँ काठमाडौँमा, अघि सर बाबुराम साथ दिन तयार छौँ भनेर चाहिँ अब प्रचण्डको विरुद्धमा चाहिँ जुलुस पनि यिनले गराएको पनि देख्यौँ हामीले, होइन? सफल अर्थमन्त्रीको रूपमा चाहिँ त्यो उतारेको पनि हामीले देख्यौँ राजस्व सङ्कलन गरेर, होइन? अनि विभिन्न खालका आवरणहरू बदल्दै यहाँसम्म आएको पनि देख्यौँ र सबै चाहिँ प्रचार तारतम्य मिलाएर नयाँ शक्ति चाहिँ पार्टी खोल्न लगाएको पनि त हामीले देख्यौँ गएर, होइन? के भयो त स्थिति? किन भन्छ भने यस्तो चिजले देशको धरातल र मान्छेको चाहिँ जो वास्तविकता जीवन हो नि त्यसलाई समात्दैन, सम्बोधन गर्दैन। यिनी काहीँ यी समस्यासँग सरोकारका कुराहरू होइनन्। त्यसैले मलाई लाग्छ अब यो चिज पनि त्यस्तै भएर जान्छ जसरी उनीहरू आफै गए, जसरी उनीहरू आफै गए। मैले भन्न खोजेको अरू होला मान्छेको उनले आफ्नो ठाउँमा चाहिँ अब पढाइ लेखेका होलान्, तर मेरो भनाइ के हुन्छ भने बाबुरामले जे पढेका छन् अथवा चाहिँ त्यहाँ अरू चाहिँ पात्रहरू होलान्, तिनले जे पढेका छन्, जे बुझेका छन्, उनले छान्ने व्यक्ति त्यही हो। त्यो नेपाललाई बुझ्ने मान्छे हुँदैन। मैले बुझेको यति हो। अब कसैले त्यही गराउन खोजिरहेको छ त्यहाँ, होइन? किन भन्छ भने मान्छेको ध्यान त विषयान्तर गर्नु पऱ्यो नि, होइन? मान्छेलाई त यस्तै बगाएर खेलाइराख्नु पऱ्यो नि, अल्मल्याइराख्नु पऱ्यो। यहाँ एउटा ठुलो चक्रव्यूह विभिन्न रूपमा है, एउटा रूपमा मात्र होइन, कतै आन्दोलनको नाममा, कतै पार्टीको नाममा, कतै के को नाममा मान्छेको ध्यान यसरी चाहिँ तपाईँको विषयान्तर गरिएको छ कि यो नेपालीको ध्यान मूल समस्यातिर जानै नपाओस्। यो ठुलो डिजाइन पहिलेदेखि छ। यसको निम्ति मिडिया परिचालन भएको छ, यसको निम्ति चाहिँ एनजिओ परिचालन भएको छन्, यसको निम्ति अरू शक्तिहरू परिचालन भएको छन्। अब यो के हो भन्छ भने यो पनि उनको लड्ने एउटा रणनीति हो, जस्तो हामीसँग लड्ने रणनीति हो, नेपालसँग लड्ने रणनीति हो, होइन? अब देश कसरी उक्सिने, कसरी राम्रो बाटोमा जाने भने हामी बोलिरहेछौँ, लडिरहेछौँ। अब यसलाई हुन नदिएर यस्तै गन्जागोल एउटा के भन्छ भने दिग्भ्रम हुने भयो नि त, एउटा तुवालो सधैँभरि दिमागमा एउटा अन्यल चाहिँ तपाईँको भ्रम त मान्छेको राख्नु पऱ्यो। यहाँ हुन्छ कि उहाँ हुन्छ कि, यसबाट हुन्छ कि उसबाट हुन्छ कि, यो तरिकाबाट हुन्छ कि ऊ तरिकाबाट हुन्छ कि, मान्छे त त्यही दौडिरहेको छ, खेलिरहेको छ। त मान्छेलाई बहकाउने तरिकाहरू हुन्। त मलाई लाग्छ यदि नेपाल बनाउने भिजन र त्यस्तो खालको चाहिँ नेतृत्व लिडरको कुरा गर्ने हो, यदि कसैले त्यो गर्छ भने मैले भन्छु होइन, यिनी मान्छेहरू एक दिन चाहिँ यही ढङ्गले गए भने यिनीहरूसँग हामी निर्ममतापूर्वक पेस हुनुपर्छ। देश विदेशीले यस्तो गराएको हो, होइन, विदेशीले यस्तो गराएको हो, विदेशी रणनीतिले यस्तो गराएको हो, त्यसको निम्ति चाहिँ जो जो अपराधीहरू प्रयोग भएका छन् ती अपराधीहरू र नेपाललाई विकास हुन नदिने को हुन्, के कारणले यो सारा चिजमा चाहिँ यिनी सारा चिजहरूमा जसले चाहिँ छलफल गर्दैन, प्रश्न उठाउँदैन, होइन, बहस गर्दैन अथवा यस्ता खालका कार्यक्रम हुन्छन् नि त्यहाँ चाहिँ स्थान दिँदैन भने अब त्यो मान्छेसँग एक दिन निर्णायक रूपमा लड्नै पर्ने स्थिति आउँछ। किन भन्छ भने अब हामी तपाईँ हामी जस्ता मान्छेले अरूसँग होला, अरू कोही सत्तामा जाने, खाने, कुर्सीमा जाने, झैझगडा गर्ने यता उनका कुराहरू भए, तर देश डुबाउन हामी दिँदैनौँ। देशलाई भट्खालोमा हारिराख्न र देशलाई यही दुष्चक्रमा घुमाइराख्न र यही चक्रव्यूहमा चाहिँ तपाईँको फसाइराख्नुको निम्ति हामी चाहिँ दिँदैनौँ। र यो चाहिँ बिस्तारै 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 कस्तो हुन्छ भन्छ भने एकदम कटु, कठोर, तितो र उग्र हुँदै जान्छ, भोलि उग्र हुँदै जान्छ। किन? त्यो परिस्थितिको माग हो। त्यो।
भरत सर, जस्तो यही नेतृत्वको खोजी गर्ने विषयमा जुन खालको अभ्यासहरू हुने गरेका छन्, तपाईँले यो यो स्वार्थ, यो यो दृष्टिकोण, यो यो अवस्थामा यस्तो किसिमको हुँदै आएको छ भन्ने कुराको यसको श्रृङ्खला तपाईँले बताउँदै गर्दा पछिल्लो समय यो टेलिभिजनको पर्दाबाट खोजिने जुन अभ्यास भइराखेको छ त्यसको जजमा मानिसहरूले ठुलो असन्तुष्टि जनाए र लाखौँ मानिसहरूले त्यसको जज चाहिँ भरत दाहाल, सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेहरू हुनुपर्छ भन्ने खालको आवाज उठाएका छन् सामाजिक सञ्जालमा। लाखौँ मानिसहरूले, एकजना दुईजनाले होइन, लाखौँ मानिसले यस्तो आवाज उठाए। त्यो आवाजलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ र त्यहाँ त्यस्तो प्रस्ताव आयो भने भरत दाहाल जज बन्न सक्ने सम्भावना कतिको छ?
होइन, मेरो त्यो रुचिको मेरो कुरो होइन। यस्तो हुन्छ, मैले अघि नै भने नि, एउटा चिज के गर्नुपर्छ भन्छ भने नाम लिए लिनेहरूले त्यो सदाशयतापूर्वक लिए होला नि, त्यो बेग्लै कुरा हो। तर अब यस्ता कार्यक्रम जसले आयोजना गर्छ अब त्योसँग भरत दाहालको छेउटुप्पो केही पनि मिल्दैन। त्यस कारणले न त्यो किताले भरत दाहाल सम्झन आवश्यक हुन्छ, न भरत दाहालले त्यो कितालाई सम्झन आवश्यक हुन्छ। यो दुईटा विपरीत खालको चाहिँ तपाईँको ऊ हो। अब दोस्रो चिज मलाई के लाग्छ, मैले अघि नै पनि भने नि, जस्तो हेर्नुहोस्, अब जस्तो अहिले भन्छ नि एउटा हौवा मान्छेलाई प्रयोग गर्न, मान्छेलाई बेकुफ बनाउनुको निम्ति भन्छ नि यहाँ ठुल्ठुला कुरा भूमण्डलीकरण, भूमण्डलीकरण, भूमण्डलीकरण भनेको के? मैले बुझेको यातायात र सञ्चारले होइन मान्छेको सम्बन्धलाई साँघुरो दायरामा ल्यायो, कुरो त्यति हो होइन। तर एउटा हामीले बुझौँ, जस्तो चाहिँ प्रविधि भन्छ, प्रविधिको जमाना, प्रविधिको युग होइन, यो सब भ्रम हो। यो के हुन्छ भने यो मान्छेमाथि चाहिँ तपाईँको दासत्व लाद्ने जो एउटा हतियार हो नि, यो हतियार जस्तो प्रविधिलाई, किन प्रविधि त उनीहरूसँग छ नि, प्रविधिको विकास त उनले गरेको, त्यस कारणले हामीमाथि प्रविधिलाई हाबी गर्ने, कसरी हाबी गर्ने भन्ने हिसाबले यस्ता धेरै खालका नाराहरू आए, संसार लुट्ने हिसाबले आए। तर एउटा चिज मैले बुझेको के हुन्छ भने मान्छे मान्छे नै हो, मान्छेलाई जित्न कसैले पनि सक्दैन, मान्छेभन्दा श्रेष्ठ कोही पनि हुँदैन। त्यस कारणले जस्तो तपाईँ अब यी संसार आज सारा उज्यालो छ, चकाचौँध होइन, गाउँ घर अब तपाईँको हाम्रा घर आँगन सबै उज्याला छन्। प्रविधिले संसार जति उज्यालो गए पनि मैले बुझेको के हो भन्छ भने त्यो उज्यालोले सुगन्ध दिन सक्दैन, त्यो उज्यालोले बासना दिन सक्दैन। बासना भनेको समृद्धि हो होइन, उज्यालो भनेको विकास मात्रै हो। त्यो विकास, सामान्य विकासले मात्रै तपाईँको जीवनलाई आनन्द बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के चिजलाई प्राथमिकता दिने भन्ने, मैले अघि नै चाहिँ हाम्रो 40-50 वर्ष अगाडिको जिन्दगीको कुरो गरेँ नि, मान्छे सन्तोष थियो, खुसी थियो, हो। त्यसैले मैले सम्पन्नता भन्छु, त्यसैले मैले सम्पन्नता भनेको। सम्पन्नता भनेको ब्याङ्कमा चाहिँ तपाईँको 1 अरब रुपियाँ राख्ने सम्पन्नता होइन। त्यो मान्छे आज बेचैन छ, अनिदो छ होइन, त्यही पैसा नै उसको निम्ति चाहिँ पीडाको कारण बनिरहेछ। तर जोसँग त्यो पैसा हुँदैन, जोसँग सबै जिन्दगीको पूर्वाधार पुगेको थियो, त्यो मान्छे सम्पन्न छ, खुसी छ। हामी कुन सोचबाट जाने भन्ने कुरा हो, हामी कस्तो सोचबाट जाने भन्ने कुरा हो। मैले अघि नै पनि भने, जस्तो प्रविधिको जो दुरुपयोग भइरहेछ नि, उनले त गर्छन् नै। जस्तो मैले अनलाइन भोटिङको कुरा गरेँ, प्रविधिको दुरुपयोग उनले गरे, आफ्नो स्वार्थको निम्ति गरे होइन। अब कसैले टेलिभिजनबाट खोज्ला होइन, अथवा कसैले भोलि अर्को कुनै माध्यम पकड्ला, माध्यम त हरेक हुन्छ नि त, तरिका त अनेक हुन्छन्। त्यस कारणले मैले भने नि, तपाईँको भिजन र लिडरसिप भने के हो भन्छ भने माटोलाई बुझ्ने कुरा हो। मैले बुझेको त्यो माटोलाई बुझ्ने कुरा हो। त्यो माटो भनेपछि के हो भन्छ भने त्यहाँ चाहिँ तपाईँको जलवायु छ, त्यहाँ समुदाय छ, त्यहाँ समुदायको जिन्दगी छ, मानिसहरूको जिन्दगी छ, अथवा चाहिँ त्यहाँ खालका विभिन्न खालका एउटा स्रोत साधनहरू छन्। यसलाई बुझिकन चाहिँ अगाडि बढ्नु चाहिँ भिजन हो, मैले बुझेको। अब त्यो भिजन के हो भन्छ भने त्यस्तै खालको छलफल बहस होला, त्यस्ता खालका माध्यम पनि अपनाउन सकिएला। तर मैले त्यो जस्तो टेलिभिजनबाट यिनै खालका बहस अगाडि बढाइदिए पनि त्यसको एउटा केही अर्थ हुन सक्थ्यो। मेरो चाहिँ माध्यम टेलिभिजनको माध्यम भन्दाखेरि मेरो आपत्ति के हो भन्छ भने त्यसको निर्णायक रूपमा जुन पात्रहरू राखिन्छन् नि, यो सबैभन्दा डरलाग्दो हुन्छ। यो डिजाइन हो, मैले बुझेको यो डिजाइन हो। किन भन्छ भने मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा उदाहरण मात्रै, उनीहरू त्यो बाटोमा हो, त्यसको एउटा अनुसरण हो। जस्तो अमेरिकाले अहिले चाहिँ तपाईँको इन्डियाबाट प्रतिवर्ष 10,000 नयाँ चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू छानेर 10,000 मान्छे लग्छ र छात्रवृत्तिमा पढाउँछ। र त्यो पढिसकेर आयो भने इन्डियाको सबै पोलिसी बनाउने थिङ्क ट्याङ्क त्यही हो। भनेपछि इन्डिया कसरी आफ्नो चाहिँ भिजनमा चल्छ? इन्डिया किन यस्तो भयो आज? किन इन्डियाहरूलाई पश्चिमाहरूले गाँच्ने कारण के हो त भन्छ भने त्यो इन्डिया चलाउनु नै पश्चिम हो। इन्डियनहरूको चाहिँ दिमागबाट इन्डिया चलेकै छैन हो। त्यो हो, हामी कहाँ त्यो प्रयास हो होइन। म अरूको नाम लिन चाहन्न, त्यो विस्तृत अब कुनै त्यस्तै सन्दर्भ आयो भने फेरि जाउँला।
होइन, जस्तो बाबुराम जस्तो मान्छे, उनको इतिहास त हेरे नि त मान्छेले। अब उनले छान्ने मान्छे, उनले चाहिँ आफ्नो सोच अनुसारको मान्छे छान्ने कुरा हो, होइन।
ठिक छ भरत सर, यो यसमा तपाईँले प्रश्न राखि नै दिनुभयो।
त्यस कारणले
भोलि आगामी दिनमा पनि अरू परिणामहरू देखिएलान्।
मैले भन्न खोजेको साह्रै यो लडाइँ हो, नेपालको लडाइँ हो। मैले बुझेको हो नेपालको भू राजनीतिभित्र मैले बारम्बार भने जुन सङ्कटको कुरा गर्छु नि, त्यो सङ्कटभित्रको एउटा लडाइँ हो र त्यो लडाइँलाई अर्को कुनै शक्तिले अर्गनाइज गरिरहेको छ अहिले, होइन। जस्तो एउटा तरिका हुन्छ नि त, यस्ता खालका मान्छेलाई रुमल्याउनु त हरेक तरिका हुन्छन्। अब त्यो लडाइँलाई अलिकति यसको चाहिँ मिसनलाई, यसको रणनीतिलाई बुझेरै अलिकति राम्रोसँग चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र विषयमा हामीले कुराकानी गर्दै गर्दा एउटा प्रश्न भरत सरलाई सोध्नै पर्छ। आजको नेपाली राजनीतिमा सबैभन्दा बढी सङ्कट र जोखिमको सामना चाहिँ कसले गरिरहेको छ नेपाली राजनीतिमा?
माने कस्तो पात्रको तर्फबाट कि कस्तो भन्नु?
पात्र, राजनीतिक दल र समग्र नागरिक तहको जीवनको विषयलाई हेर्ने हो भने जोखिम कहाँनिर बढी छ भन्ने कुरा।
होइन, जोखिम यस्तो हो, जस्तो अब मलाई लाग्छ आम समुदाय जस्तो यस्ता खालका उतार चढावहरू, यस्ता खालका सङ्कटहरू, झट्काहरू त आइराख्छन्, समय समयमा आइराख्छन्। मलाई कस्तो लाग्छ भने चाहिँ जोखिममा त्यो तत्त्व नै हुन्छ जसले चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले चाहिँ अवाञ्छित गतिविधि गरिरहेको हुन्छ, होइन। जस्तो हामीले कष्टसम्म बेहोर्ने हो, हामीले कष्ट बेहोर्ने हो, नेपालीहरूले कष्ट बेहोर्ने हो। किन हामीमा एउटा सामान्य जीवन चलाउने, देश बनाउने भन्दा बाहेकको कुनै चाहिँ अब भित्र तपाईँको आकाङ्क्षा हामीसँग छैन। त्यस कारणले हामीले ठुलो चाहिँ गुमाउनु पर्ने कुरा केही पनि छैन, होइन। देश भाँडे भन्ने मात्रै हो। तर अब मलाई चाहिँ एउटा कोणबाट मलाई के लाग्छ भने यदि सबैभन्दा ठुलो जोखिम छ भने त्यो यिनीहरूलाई नै छ, जो नेपाल विरुद्ध प्रयोग भयो नि। किन त एउटा ठुलो सपनाको निम्ति यिनी प्रयोग भए र अब त्यसमा असफल हुने बित्तिकै यिनले सबै चिज गुमाउनु पर्ने हुन्छ। मैले भने हामीले गुमाउनु पर्ने केही छैन, किनभने हामीसँग कुनै निजी र त्यस्तो चाहिँ व्यक्तिगत रूपमा ठुलो सपना पनि थिएन। हामीसँग त्यो सपना बोकेर हिँडेका मान्छे होइनौँ हामी, होइन। हामी समाजको एउटा सदस्य हौँ जसले चाहिँ तपाईँको व्यक्तिगत रूपमा धेरै सपनाहरू देख्छ, सपना साँच्छ र अथवा चाहिँ त्यो दुनियाँबाट चाहिँ के अरे दुनियाँमा चाहिँ जान खोज्छ। अब त्यो मान्छेले नै जोखिम बढी मोल्ने हो। त्यस कारणले अबको यो दिन बिस्तारै हो। हिजो एउटा कोणबाट हामीले बारम्बार उठाउँदै आएको हाम्रो देशको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता एउटा जोखिममा यिनीहरूले हाले भन्ने थियो, धेरै चिन्ता पनि थियो, त्यो अवस्था पनि थियो। तर अब त्यो बिस्तारै बिस्तारै त्यो अलिकति टर्दै अब त्यो पक्ष अलिकति कमजोर हुँदै गएको देख्छु। र अब नेपालमा चाहिँ अब जुन चाहिँ एउटा परिवेश देखा पर्दैछ, यो परिवेशले यी तत्त्वहरूलाई बढी सङ्कटग्रस्त बनाउँदै लगेको छ। र एउटा सन्दर्भमा म जोडिहालौँ, जस्तो चाहिँ त्यो बाबुरामलाई जज बनाएको कुनै कार्यक्रमको कुरो गर्नुभयो नि, यो यिनीहरूका बिचमा उत्पन्न सङ्कटको एउटा प्रतिबिम्ब हो, यो सङ्केत हो। मैले बुझेको उनीहरूमा एउटा अत्याशा छटपट, किन भन्छ भने मान्छेमा काहीँ बेला विद्रोह हुन सक्ने खतरा छ। अब कुनै पनि बेला विद्रोह भड्किने र त्यो विद्रोह यिनका विरुद्धमा चाहिँ तपाईँको सोझिने कुनै पनि बेला अब त्यस्तो खतरा आएको हुनाले अब यसलाई टार्नुको निम्ति अब यस्ता खेलहरू भइरहेका छन्। त्यस कारणले अब यस्ता गतिविधि जति बढ्छन् नि, मैले के बुझ्छु भन्छ भने त्यो किताबभित्र सङ्कट चाहिँ चुलिँदै गएको छ, सङ्कट चाहिँ घनीभूत हुँदै सघन हुँदै गएको छ। त्यसबाट कसरी बस्ने भन्ने उनीहरूले आफ्ना आफ्ना खालका तरिकाहरू अपनाउँछन्, अब हामी आफ्ना खालका तरिकाहरू अपनाउँछौँ। त्यस कारणले अब सङ्कट र तपाईँको खतरा अब बढ्ने उनीहरूप्रति हो। जस्तो हामीले धेरै कोणबाट देखेका छौँ, म लामो जान चाहन्न। अब त्यस कारणले नेपालीहरू धेरै चाहिँ निराश हुनुपर्ने, हतोत्साहित हुनुपर्ने केही पनि छैन। मेरो एउटै अनुरोध के हो भन्छ भने अब यस खालका कोसिस त सबैले त गर्ने भए नि, त्यो त स्वाभाविक हो। आफू आफ्नो हात माथि पार्नको निम्ति कोसिस त सबैले गर्ने भए, त यो कोसिसहरूलाई राम्ररी चिनौँ र अब देशको वास्तविक समस्या के हो र अब यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बाटोमा अलिकति राम्रोसँग छलफल बहस गरौँ भन्ने मात्रै हो। यति गर्न सक्यौँ भने मलाई लाग्छ यस्ता खालका गतिविधिहरूको कुनै अर्थ पनि हुँदैन। अर्थ अहिलेसम्म मैले देखेको पनि छैन, धेरै प्रयोग भए। त्यस कारणले यसबाट हामी धेरै आत्तिनुपर्ने स्थिति पनि मैले देख्दिनँ।
धन्यवाद भरत सर, पछिल्लो घटनाक्रम सँगसँगै एउटा गहन ढङ्गको विषयमा कुराकानी गर्ने आज हामीलाई सौभाग्य प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।